साथै यहाँका उपस्थित आम उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरू, म मेरो व्यक्तिगत तर्फबाट तथा यस बुलबुले रानी समुदाय वनका उपभोक्ता समूहका तर्फबाट हार्दिक स्वागत गर्दछु। आजको साधारण सभामा उपस्थित भएर शोभा बधाई तथा साधारण सभालाई सफल पार्न आइदिनुभयो। म मदैदेखि खुसी छु भन्दै पुनः स्वागत गर्दछु। धन्यवाद।
भएको छ। यसलाई हेर्दाखेरि सरसर्ती हेर्दाखेरि मैले के कुरा निचोड गरेँ भने छोटकरीमा भन्न चाहन्छु। यसको जुन 81-82 को लागि उहाँहरूले जुन चाहिँ बजेट विनियोजन गर्नुभएको छ अनुमानित, त्यसमा चाहिँ राम्रा कार्यक्रमहरू ल्याउनु भएको छ। अवश्य पनि उहाँले शिक्षालाई पनि ओगट्नु भएको छ। छात्रवृत्ति भनेर 1,50,000 त्यहाँ गर्नुभएको छ। अनि त्यस्तै गरी आयमूलक रोजगारी, आयमूलकका कार्यक्रमहरू बङ्गुर पालन, त्यस्तै गरेर अनि कुखुरा पालन अथवा यो पशुपालन, त्यसलाई चाहिँ जोड दिनुभएको छ। त्यो एउटा राम्रो कुरा छ 81-82मा। त्यस्तै गरी खेलकुदलाई पनि समेट्नु भएको छ। अनि त्यस्तै गरी अलिकता यो सिपमूलक तालिमहरूमा चाहिँ यो 3 लाख मात्रै भन्नुभएको छ। यसलाई अलिकता भोल्युम बढाउन सकेमा राम्रो होला। र कृषकहरूको जुन जीविकोपार्जन छ त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ अपलिफ्टिङ गर्ने खालका क्रियाकलापहरू आउन सकेमा धेरै राम्रो होला। र यसमा अर्को कुरा के देखेँ भन्दाखेरि मैले सापट्टि जति हाम्रो चाहिँ 98 लाखको लगभग चाहिँ यो 1 करोड जतिको चाहिँ हामीसँग बजेट भए तापनि यो 65 लाख चाहिँ अब पेन्डिङमा अवस्थामा गत वर्ष पनि आएको नउठ्न सकेको र अहिले पनि त्यो 65 लाख रुपियाँ देखियो। ठुलो रकम चाहिँ शीत गृह भण्डारमा 50 लाख रुपियाँ त्यो गएको देखियो र व्यक्तिगतहरूमा चाहिँ त्यो उठ्न बाँकी देखियो। यसले गर्दाखेरि अहिले सबै ठाउँमा फाइनेन्सियलदेखि लिएर हरेक ठाउँमा हामीले के देखिरहेछौँ भन्दाखेरि ऋण लिँदाखेरि लिने अनि नतिर्ने अवस्था भएको हुनाले चाहे त्यो सहकारी होस्, चाहे त्यो सामुदायिक वनहरू होस्, त्यहाँ चाहिँ धेरै गाह्रो अवस्था भएको छ। र यसले गर्दाखेरि कार्यक्रममा जुन पदमा रहनुभएका उहाँहरूलाई कार्यक्रम बनाउन चाहिँ गाह्रो छ। र एउटा कुरा यसमा चाहिँ, र अर्को कुरा म सम्पूर्ण जनकल्याण माविको प्र भएको हुनाले पनि विद्यालयको तर्फबाट पनि अब यो केही गुनासाहरू यहाँहरू समक्ष राख्ने मौका पाएको छु। यहाँलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर जनकल्याण माविको कुरा गर्नुपर्दाखेरि त्यहाँ हामीले भर्नादेखि लिएर परीक्षा शुल्कदेखि कुनै पनि फी लिँदैनौँ। 1 कक्षादेखि 10 कक्षासम्म निःशुल्क गरेका छौँ है। यहाँलाई म जानकारी गराउँदछु, 1 कक्षादेखि 10 कक्षासम्म 1 रुपियाँ पनि फी नलिएर यदि कुनै स्कुल सञ्चालन छ भने त्यो जनकल्याण माविमा मात्रै छ। यो घोडाघोडी नगरपालिकामा म ठोकुवा गरेर भन्न सक्छु। र यस्तो हुँदाहुँदै पनि यद्यपि यहाँहरू धेरैले के गर्नुभएको छ भने आफ्ना बालबालिकाहरूलाई जुन अङ्ग्रेजी माध्यमको स्कुलमा पठाउने जुन लहर छ, कृपया अर्काले घोडामा चढ्यो भनेर तपाईँ काठमा चढ्ने काम चाहिँ नगर्नुहोस् है। आफ्नो तब बच्चालाई सामुदायिक विद्यालयमा पनि राम्रो चाहिँ शिक्षण हुन सक्छ। त्यसको एउटा मात्र समस्या के छ भने अभिभावकको जागरुकता नहुनु। अभिभावकहरू तपाईँहरूले जब सामुदायिक विद्यालयमा विद्यार्थीहरू पठाउनुहुन्छ एक दिन पनि फर्केर आउनुहुन्न के। तपाईँ मेरो बच्चा कस्तो छ, ल ड्रेस लगाएर आएको छ कि छैन, कापी छ कि छैन, कलम छ कि छैन, कमसेकम स्कुलमा गएर त्यो मेरो बच्चा यो भयो, सम्बन्धित विषयको शिक्षकलाई, हेड सरलाई भेटेर मेरो तपाईँहरूको यहाँ पढाइ किन हुँदैन, बाहिर कुरा काट्नुभन्दा त्यहाँ गएर किन भएन, मेरो बच्चाले किन सिकेन, सँगैको बच्चालाई चाहिँ इङ्ग्लिस मिडियममा पठाउँदाखेरि तपाईँहरूले कोट प्यान्ट टाई जुत्ता जे भन्यो खुरुक्क पठाउने, 15,000 1500 रुपियाँ महिना फी तिरेर एउटा सानो बच्चा एबिसिडी सिकाउनेलाई तपाईँहरूले चाहिँ 40,000 45,000 खर्च गर्न सक्ने, अनि त्यहाँ खुरुक्क त्यहाँ छुट्टी हुने बेलामा पुग्ने, खुरुक्क लिन जाने ल्याउने। अनि सामुदायिक विद्यालयको बच्चालाई त्यतिको केयर गरेपछि त तपाईँको त A1 बच्चा हुन्छ त। तपाईँले त्यो कुरा किन ध्यान दिनु भएको छैन? अब नयाँ शैक्षिक सत्र आउँदैछ, म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, कृपया बोर्डिङ स्कुलमा भएका जुन बच्चाहरू छन् तपाईँहरूले उहाँहरूबाट चाहिँ इङ्ग्लिस मिडियममा चाहिँ निकालेर सामुदायिक विद्यालयमा राख्नुहोस् कृपया। र जस्तै अब 5 कक्षा, अहिले नेपाल सरकारको नीति अनुसार 6 कक्षादेखि के हुन्छ भने स्कलरसिप पाउँछ उसले। 6 कक्षादेखि 10 कक्षा एससी पास गर्यो भने भोलि गएर तपाईँको बच्चा राम्रो भयो भने, आउटस्ट्यान्डिङ मार्क्स ल्यायो भने भोलि डाक्टर इन्जिनियर बन्नलाई छात्रवृत्ति पाउँछ। तर बोर्डिङ स्कुलमा पढ्यो भने छात्रवृत्ति पाउँदैन निजी विद्यालयमा है। अनि तपाईँहरूलाई हामी 5 कक्षासम्म त नास्ता पनि दिन्छौँ, सम्पूर्ण कुराहरू दिन्छौँ र पढाइ जनकल्याण माविमा पढाइ पनि अहिले टिचरहरू सबै भएको हुनाले राम्रो भइराखेको छ। तपाईँहरूले देख्नु भएको होला, ड्रेसलाई पनि मैले त्यत्तिकै टाइट गरेको छु अनि पढाउने कुनै पनि विषय खाली भएको छैन र हामीले एउटा क्वालिटी एजुकेसनको लागि धेरै जोड दिएका छौँ। तपाईँका नानी बाबुहरूलाई कृपया सामुदायिक विद्यालयप्रतिको तपाईँहरूको जुन चाहिँ आज भर्खरै म अघि भर्खर गएको थिएँ त्यहाँ कान्तिमा विद्यार्थी चाहिँ 1400 भन्छन्, तर आज वार्षिक उत्सवमा 100 जना पनि अभिभावक हुनुहुन्थेन कि। यो कमी कमजोरी कहाँको छ? Miss gapping. जब रिजल्ट आयो, अहिले मैले के गरिरहेको छु थाहा छ तपाईँहरूलाई, डेली यो झिरोखारा, खेबै र यो तुलसीपुरमा मेरो स्कुल लागेपछि घर घरमा जाने काम भएको छ। किनकि त्यो बच्चाहरू हेर्नुहोस् स्कुलमा आइराखेका छ, बुवा कहाँ हुनुहुन्छ त? पुना। अनि मम्मी कहाँ त? पुना। अनि तपाईँ कोसँग बस्नुहुन्छ भने म एक्लै बस्छु, मेरो भाइ छ। अनि जो गार्जियन भएको बच्चा छ निशा घरती मगर, म तपाईँलाई नामै भन्छु, यहाँ कक्षा 8मा गत वर्ष फेल भएको, यो वर्ष अनि बिहान कोचिङ 5 बजे पढाउन म आउँदाखेरि त्यो बच्चालाई न अभिभावक छ हेर्नुहोस् न कोही छ। अनि त्यहाँ गएर सोध्यो भने त ए तिमी किन आउँदैन त, उसको भाइ पनि आउँदैन, ऊ पनि किन आउँदैन, कहिले आउँछ, मन लागे आउँछ, मन लागे आउँदैन, कहिले कता घुम्या छ, त्यस्तै गरेर सिर्जन भयो, रोकाया भयो। अनि यस्ता 10 जना विद्यार्थी, 15 जना जति विद्यार्थी कक्षा 8मा छन् जो चाहिँ स्योर फेल हुन्छ। म अहिले भनिदिन्छु, त्यहाँ परीक्षा दिनै पर्यो, किनकि उनीहरू रेगुलरै आउँदैनन्। अब यस्तो अवस्थामा अभिभावकको दायित्व के हुने त? कमसे कम तपाईँहरू चाहिँ सचेत भएर, सबभन्दा ठुलो कुरा शिक्षा हो र यो शिक्षामा मेरा बच्चाहरूलाई कहाँ पठाउँदाखेरि कतिको टाइम दिने, तिनी बाबुआमा पैसा कमाउन बेङ्गलोर गएर एउटा घर त जोड्लान्, तर त्यो बच्चा भोलि गएर मूर्ख भयो भने त्यो घर एकैछिनमा फालिदिन्छ, होइन? खै त तपाईँहरूले ध्यान दिएको, कृपया प्लिज। म अब तपाईँहरूलाई यो कार्यक्रम बनाइरहेको छु, टोल टोलमा आउँदैछु, तपाईँहरूले चाहिँ आफ्नो बच्चाहरूलाई सामुदायिक विद्यालयप्रतिको विश्वास बढाउनुहोस् र तपाईँको बच्चालाई राम्रो बनाएर हामी पठाउँछौँ। र मैले इङ्ग्लिस मिडियम सुरु गर्ने पनि यहाँलाई भनेको छु र बच्चाहरू आउनु पर्यो। मैले इङ्ग्लिस मिडियम सुरु गरेर त्यो पर्खाललाई पढाउने त होइन, त्यो दिवाललाई पढाउने त होइन। तपाईँहरूले मलाई बच्चा दिनुभयो भने ल सर तपाईँले खै अब एउटा नर्सरीमा बाल विकासमा हामीले पढायो, त्यो बच्चा अलिकति बोल्न र एबिसिडी जाने आउँछ, खुर्क लगेर ल सरस्वती पूजाको दिन चाहिँ निजी बोर्डिङ स्कुलमा फ्रीमा चाहिँ एडमिसन भनेर खुर्र दौडाएर त्यहाँ लग्नुहुन्छ र सुरुमा ए म त फ्रीमा भएँ मक्क पर्नुहुन्छ, अर्को दिन अर्को हरेक वर्ष चाहिँ तपाईँको एडमिसनको पैसा तिरेको कहाँ गयो बुद्धि? खै ध्यान दिएको। तपाईँहरू जबसम्म अभिभावकहरू सचेत हुनुहुन्न, विश्वास गर्नुहुन्न, तबसम्म सामुदायिक विद्यालयमा क्वालिफाइड टिचर हुँदा हुँदै पनि उहाँहरूले राम्रो गर्न सक्नुहुन्न। प्लिज म 10 औँला जोडेर तपाईँहरूलाई रिक्वेस्ट गर्छु, कमसेकम चाहिँ बच्चाहरूलाई टाइम दिइदिनुहोस्, उहाँहरूको ड्रेसमा ध्यान दिइदिनुहोस्। घरमा चाहिँ तपाईँहरूले कति घन्टा बच्चा पढ्छ त? आजभोलि के गर्नुभएको छ तपाईँहरूले? 20,000का मोबाइल, 25,000का मोबाइल 5 कक्षाका बच्चालाई दिनुभएको छ कि? तपाईँहरूलाई कति पनि अझ त हुँदा हुँदा त के गर्न लाग्नु भएको छ भने 3 वर्षको बच्चालाई पनि ए ल ल मोबाइल खेला भन्यो, आफू एकातिर गफ गर्यो। तपाईँहरूलाई त सजिलो भएको छ, किनकि त्यो मोबाइलमा चाहिँ त्यो बच्चा चाहिँ खेल्यो भने टेन्सन गराएन भन्ने। तर तपाईँहरूलाई यो थाहा छैन कि त्यसले गर्दाखेरि उनीहरूको जुन किरण रेबाट चाहिँ बच्चाको माइन्डमा कतिको असर पर्छ। तपाईँहरूलाई जानकारी होला, सुत्दाखेरि कहिले पनि मोबाइल चाहिँ सिरानीमा नराख्नुहोस्, त्यसको भाइब्रेटले तपाईँलाई क्यान्सर जस्तो ठुलो चाहिँ बिरामी भइरहेछ, त्यसलाई स्विच अफ गरेर तपाईँले टाढा राखेर सुत्नुहोस् है, सिरानीमा नराख्नु। त बच्चाहरूलाई हामीले के गरिरहेछौँ? पब्जीतिर, फ्री फायरतिर, अनि त्यसपछि टिकटकतिर, फेसबुकतिर, अनि त्यसैमा पनि एउटा पढ्ने कुरो छ त। तपाईँले युट्युबबाट सर्च गरेर मजाले, मेरो पनि युट्युब च्यानल मैले इङ्ग्लिसको बनाएको छु, विद्यार्थीलाई ल पढ, यसैबाट तिमीहरूलाई बोर लाग्छ, मोबाइलैबाट पढ्ने हो भने मैले त्यहाँ पनि पढ्ने कुरा पाइन्छ। खै त युज गरेको तपाईँले मेरो बच्चा कति घन्टा पढ्छ भनेर खै ध्यान दिनुभएको? अनि तपाईँ केयरै नगर्ने, बच्चालाई टाइम नदिने, अनि मेरो बच्चा राम्रो भएन भनेर चाहिँ एउटा गर्ने। प्लिज तपाईँहरूले यो भन्न छोड्नुहोस् र बच्चाप्रति उत्तरदायी हुनुहोस् र सामुदायिक विद्यालयमा हामीलाई आउनुहोस्। र हाम्रा टिचरहरू कसले पढाएन, होमवर्क कसले दिएन, त्यो टिचरका कान समाउनुहोस्। हामी तपाईँहरूको सरकारको तलब खाएर त्यहाँ बसेका छौँ र तपाईँहरूका बच्चाहरूलाई पढाउन सरकारले अर्बौँ रुपियाँको खर्च गरेको छ। त्यही जनकल्याण माविमा अहिले माविका टिचरहरू, निमाविका टिचरहरू सबै राख्न दिएको छ। अहिले सरकारलाई हामीले भन्नुपर्ने ठाउँ छैन, तर अभिभावकहरूको अनुपस्थिति, अभिभावकहरूको चाहिँ बोर्डिङप्रतिको चाहिँ जुन चाहिँ चाह छ त्यो कुरालाई प्लिज तपाईँहरूलाई इङ्ग्लिस नै चाहियो भने सामुदायिक विद्यालयमा सर अब इङ्ग्लिस पढाउन पर्यो भन्नुहोस् न, हामीहरू उहाँहरूभन्दा बेटर इङ्ग्लिस पढाउन सक्छौँ। मलाई भर्खरै पाइनियर्सको सरले भन्नुभयो, सर तपाईँले मेरा टिचरहरूलाई पढाइदिनु पर्नुभयो भन्नुभयो के, म इङ्ग्लिस पढाउँछु हैन, तर उहाँहरू इङ्ग्लिस बोर्डिङ स्कुल पढाउनु भएको छ, तर त्यहाँ पढाउने टिचरले इङ्ग्लिसै बोल्न जान्दैन, they can't speak English properly. That's why हैन, यो कुरा थाहा पाएर अब त उहाँले मलाई पढाइदिन बोलाइदिनु पर्यो, बिहान बिहान पढाइदिनु पर्यो, बच्चाहरूलाई इङ्ग्लिस हुनु पर्यो बात। उहाँहरूले यी निजी विद्यालयले त्यो गरिरहँदा तपाईँहरूसँग त हामी अलरेडी छौँ नि, कानसम्म आउनुहोस् न टिचरका आएर किन पढाइ भएन त्यो भन्नुहोस् त, A1 हुन्छ। र तपाईँलाई म याद गराउँछु, विश्वका हाम्रो नेपालमा सबभन्दा धेरै 8000 विद्यार्थी भएको कालिका चाहिँ मावि बुटवलमा छ, त्यो पनि सरकारी स्कुल हो, 8000 विद्यार्थी छ। त्यस्तै नेपालका टप टप स्कुल चाहिँ सरकारी छ। इङ्ग्लिस मिडियमबाट पढाइ होला, मिडियम भन्ने ठुलो कुरा होइन, इङ्ग्लिस मिडियमबाट पनि नेपाली, तर जान्ने कुरा हुन पर्यो हैन। त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा यो झिरोखा, यो चाहिँ हाम्रो जुन 18 सार्वजनिक चाहिँ यो हाम्रो बुलबुले रानी सामुदायिक छ, यो 3-4 वटा गाउँहरूको चाहिँ छ, एउटा कमन चाहिँ रहेको छ मलाई जहाँसम्म लाग्छ, रतिपुरदेखि लिएर यतासम्म। र उहाँहरूको यो फाइनेन्सियल र आगामी दिनको कार्यक्रम अवश्य पनि अझै यसलाई सुधार गरेर आयमूलक कार्यक्रमहरू बढी जोड्नुहुनेछ। र मैले पनि यो मेरो विद्यालयमा 1 रुपियाँ पनि नलिएको हुनाले र यसको चाहिँ भौतिक विकास र धेरै कुराको लागि मैले यो आफ्नो पत्र चाहिँ यहाँ अध्यक्षलाई म हस्तान्तरण गर्दछु, कृपया ताली बजाइदिनु हुन अनुरोध गर्दछु म है। होइन, तपाईँहरूका छोराछोरी पढ्ने, फ्रीमा पढाउने र त्यसको लागि तपाईँहरूले यहाँ जुन मूल्य दिनुभएको छ त्यसको अवश्य पनि युटिलाइज हुनेछ भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। र वनका चाहिँ नीति नियम पनि होलान्। हाम्रो आदरणीय प्रमुख अतिथिज्यू यो क्षेत्रको निकै विकासमा चाहिँ लाग्नु भएको छ, उहाँलाई त्यस्तै गरी हाम्रो चाहिँ शिक्षा प्रेमी हाम्रो दिल्ली सर भण्डारी सर, त्यस्तै गरी थुप्रै हुनुहुन्छ। र यो झिरोखा गाउँले हामीलाई धेरै नै सहयोग गरेको छ, जनकल्याणलाई विगतदेखि अहिलेसम्म पनि सहयोग गर्दै आइरहेको छ। र तपाईँहरू सबैलाई एउटा जानकारी म के पनि गर्न चाहन्छु, कुरा आइसकेको छ भने भर्खरै मन्दिर शिव मन्दिरको चाहिँ शिवपुरी धामको शिव मन्दिरले चाहिँ राम्रो एउटा प्रोजेक्ट ल्याएको छ, उसले राम्रो काम गरिरहेछ र त्यसमा चाहिँ भोलि गएर हरेक चाहिँ विवाह व्रतबन्धको लागि सभा हल होला, धेरै कुराहरू होला। उहाँहरूको चाहिँ भनाइ के छ भने अलि ठाउँ कम भयो भन्ने खालको कुरा गरेको छ। र त्यसमा के भएको छ भने अर्को कुरा म यो पनि भन्छु, विद्यालयको लगभग 5-7 कट्ठा जग्गा चाहिँ उहाँले हामीलाई नसोधेर चाहिँ तारबार गर्नुभएको छ हैन। शिक्षा जस्तो पवित्र क्षेत्रमा कसैलाई नसोधेर त्यो गर्नु भनेको कतिको न्यायसङ्गत छ? तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु, भन्न चाहन्छु, तपाईँहरू के यहाँका उपभोक्ताले चाहिँ यो के भन्छन् झिरोखाका चाहिँ अभिभावकहरूले चाहिँ होइन यो ठिक हो भन्नुभएको छ त? ल तपाईँ एउटा मनोवैज्ञानिक एउटा चाहिँ वैज्ञानिक हिसाबले सोच्नुहोस् त, विद्यालयमा भोलि गएर टेक्निकल चाहिँ विषय आउला, अरू कुरा आउला, त नसोधेरै त्यत्तिकै चाहिँ तपाईँको कसैकोमा चाहिँ सोधेर त्यसै तारबार लाउन मिल्छ हैन? यो कुरा चाहिँ एकदम चाहिँ दुखित तुल्याएको छ र मलाई लाग्छ यहाँहरू हामी बसेर अवश्य पनि त्यो समस्या समाधान गर्नेछौँ। र यहाँहरूलाई पुनः मलाई यहाँ बोल्न दिनुभएकोमा चाहिँ हृदयदेखि आभार व्यक्त गर्दै यहाँहरूले को साथ सपोर्टको आशा गर्दै र यो नयाँ शैक्षिक सत्रमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ विद्यालयमा पठाएर तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने कामना गर्दै र यसकाल चाहिँ 18औं वार्षिक साधारण सभाको सफलताको कामना गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
यसो झगडाको बिउ पनि रोपिराखेको छ। यो हामीले बनाएको, सरकारले दिएको कहाँसम्म भयो पहिल्यै नै, जहाँसम्म पहिलाको कुरा ल्याउँ। पहिलाको अध्यक्षजी हाम्रो बलराजजी दण्डकालमा यहाँबाट पलायन हुनुभयो। हाम्रा स्वर्गीय उपाध्यक्ष चेतराजजी पनि यहाँबाट दिल्ली जानुभयो। यो चाहिँ समुदाय बाँझो भयो। त्यसपछि के गर्ने भन्दा भण्डारीजी आउनुभयो, के गरौँ दाइ हटौँ जाउँ भने धनगढी गयौँ। धनगढी आउँदा खाइ सोध्यौँ, डिपुले भन्यो तिमी सदस्य त्यो सारासँग राख, त्यसपछि छलो गराउने यहाँ सदस्य राख्ने सदस्य पनि छैन, अनि अध्यक्ष पनि छैन, उपाध्यक्ष पनि छैन। त्यसपछि अब के गर्ने भन्दा हामी आफै त्यतिखेर हामी आफै सल्लाह आएर कसैको सोध्यौँ हामीले। भण्डारीजी अध्यक्षमा उपाध्यक्ष भए।
त्यसबाट आउँदाखेरि यसो यसो जोगाउँदाखेरि यो भवन पनि तयार गऱ्यौँ, बुलबुले धारा पनि तयार गऱ्यौँ। जनता पनि खेली आउँदै थियो। दण्डकालमा पनि खुब यो बचाउनु कागजपत्र राख्नु पनि हाम्रो ठाउँ थिएन। त्यसरी जोगाएको अहिले के हुन्छ भने कोही मलिने कोही लिने, 3-4 चुनाव भइसक्यो। यहाँ सही सलामत छ कि छैन तपाईँहरू जान्नुहोला, मलाई चाहिँ के थाहा छैन। यसरी कहिले पनि अझ यो मैले सुनेको हुँ, यहाँ जान्ने मान्छे नै हुन्न। त्यतिकै बरालजी थिए, दुई समुदायको एकजनाले हुन मिल्दैन त्यतिखेर भन्दा सुनेको थिएँ। अहिले पनि केही चर्चामा आइराखेका छन्। त्यो कसरी निर्माण गर्ने हो, कसरी गर्ने, एकैजनाका 3-3 4-4 ठौरमा समुदायमा नाम लेखाएका छन्। यो विरोध भइरहेकै छ। अब त्यो आफै सोच्नुहोला, सरकारी नियम के छ त्यो आफै गर्नुहोला। मैले त दुई दिन हेर्नु मात्रै छ, अब केही छैन, मैले जे गर्नु गरेँ। त्यत्तिकै म अब धेरै के भनौँ, यहाँ आफ्ना मान्छेहरू बसेका छन् पुराना पुराना, मेरो भन्नु धेरै केही छैन। यत्तिकैमा बिदा गर्छु। धन्यवाद।
अब जाके लिखे मिली यी भर्खे सुमरौटी हो, यी चाहिँ बिल्कुल सरासर गलत लिखल हो। वही 2-3 लाख के जाली हुई 4,44,766 रुपये 14 पैसे लिखल बा। वो यहाँ पिकनिक स्पॉट में जो खर्चा बा वही हमने पढ़े नहीं जन समय बहुत ज्यादा वही एक खर्चा बा। ये खाली नहीं हुई ना, नहीं हुई ना खर्चा कहना खाली गलत होगा। ये पहले से हमने समिति नहीं मान ले हुई, अभी फिर मोरी की इच्छा में कम ने फिर सही नहीं कर ले हूँ। ये हमने पूरे पढ़ के बताओ कैसे खर्चा हुई लसी रुपया, ये रुपया खर्चा हुई हो गले से अथवा बनैले हुई वो अथवा नहीं बनैले हुई, रुपया आइल कहाँ से हो, जाई कहाँ से वो ऋण हो कि हमारी वन समुदाय के। पहले शुरू तो ये मरुआ के महीने कागज पत्र दियो, तब जाके और बात अलगे से हुई 4,44,000 के, तब बटे और बाकी लो। ये हो अध्यक्ष साहब से क्वेश्चन।
बुझाइमा अलि मिस्टेक हो उहाँको। यो टोटल जो तार हामीले ल्याएका छौँ जाली तार, त्यो आधा चाहिँ प्रयोग भएको छ, आधा प्रयोग भएको छैन। त्यही हाम्रो त्यो मिलमा राखेको होला र कतिपय यहाँ पनि राखेको छ, दुई ठाउँ राखेको टोटल हो यो। हामीले किनभने मडो हालेपछि कहाँ कहाँ देखाउने भनेपछि त्यहाँ देखाउने भनेर टोटल हामीले त्यहाँ राखेको छौँ। त त्यो हो, त्यो यसमा सबै कुरो क्लियर छ। त्यसमा केही अप्ठ्यारो छ भने जहाँ गएर जे खोज्दा पनि हुन्छ। टोटल हामीले एक एक गरेर त्यो कति बन्डल आयो, कति वेट आयो, कति के आयो, त्यो सब हामीसँग रेकर्ड छ। यो मालिका स्टिल फर्निचर हो, मालिका स्टिल त्यो हाम्रो पर यो तल त्यहाँ त्यो जानकी गाउँपालिकामा पर्छ, त्यहीँ गए हुन्छ। त्यहीँ हामीसँग बिल छ, सबै भ्याट बिल छ, सबै क्लियर छ, त्यसमा केही फरक पर्दैन। यो मडुवा घेरेको त्यति होइन, यो फेरि यो हामीले काठको जोडेकै छैन, हामीले त्यो लगायत सबै तारको हो यो मूल्य, यसरी बुझ्नु होला। यो जति तार लाग्यो त्यो मात्रै होइन, जति चाहिँ हामीसँग ल्याएको छ तार यहाँ पनि राखेका छौँ, त्यहाँ पनि राखेका छौँ, अरू बाँकी लगाएका छौँ, त्यो सहित हो। त्यहाँ यहाँ काम गर्ने साथी यहीँ छन्, टाढाका छैन, झिर्काकै हुन्। बारम्बार खर्च गरेका छौँ, हामीले लागेका छौँ। यही यहाँनिर हाम्रो यहाँनिर त्यही हाम्रो के यो ट्र्याक्टरवाला त्यसले गरेका छ, लिएको छ, महिलाहरूले तमाम गरेका छन्। अब मान्छेहरूले हामीले उ गरेका छौँ, अब त्यहाँ हेर्ने कोही छैन। अब त्यहाँ गएर फोहोर गरिदिन्छ, फोहोर गरेपछि फेरि हामीलाई अप्ठ्यारो लाग्छ, फेरि हामी सफा गर्न जान्छौँ। पटक पटक गरेका छौँ। त्यो त यहाँ गर्ने मान्छेले भन्नु होला नि, लिएको छ कि छैन। खालि बिल भरेर बनाएर त हुँदैन। लिने मान्छे हामी बिल देखेर हेर्छौँ, उनले होइन भने चाहिँ हामी जवाब दिन्छौँ। हामीले लिएको छैन, केही पनि यो गलत हो भने चाहिँ हामी जवाब दिन्छौँ, हामी जिम्मा लिन्छौँ। होइन भने लिएको छ भने त अब खर्च तपाईँले देख्नुभयो पटक पटक गरेर। अस्ति पनि भर्खर फोहोर हुँदाखेरि मैले खर्च योपालि खर्चै गरेको छैन। किन गर्ने, अहिले नगर्ने कारण के गरे भने जति गरे पनि खर्च भइहाल्छ। अब हामीले व्यवस्थित गर्न सकेका छैनौँ। अब के गर्ने भने मैले पिकनिक स्पोट बाहिर अहिले भर्खर मैले झाडी सफाइ गरेको छु। पिकनिक स्पोट बाहिर बनाउने, भित्र चाहिँ धार्मिक स्थलमा कुनै अब यस्तो मार्कार फोहोर यता नगर्ने भनेर प्लान बनाउँदैछु र त्यो हुनाले मैले सफाइ नगरेको। त्यही पनि हाम्रो कालिका माविका भाइ बहिनीहरूले सफाइ गरिदिनु भयो अस्ति, धन्यवाद उहाँलाई फेरि। किनभने अब म त नगर्ने, अहिले नगर्ने, अब एकचोटि व्यवस्था गरेर मात्रै गर्ने भनेर मैले प्लान बनाइरहेको थिएँ। त अस्ति जाँदाखेरि ठ्याक्कै गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यो हो। यसमा हामीले कसैको दुई चार पैसा दुई चार हजारमा यसमा हामीले केही गरेका छैन। यहीँ साथीहरू हुन्छ, लिने साथीहरू, उहाँले सोधे हुन्छ, त्यहाँपछि जिम्मेवारी म लिन्छु, जे हुन्छ पछि बाँकी अरू कुरा के छ अब।
अवगत नै होला।
76 देखि 80 सम्मको आयव्यय जुन प्रस्तुत गरिएको थियो त्यो पास नभइकन आज 18औं साधारण सभामा तपाईँले 81 र 81को यो आयव्यय कसरी प्रस्तुत गर्नुभयो? पहिले तपाईँले त्यो पास गराउनु पर्ने, किनभने उता 4-4 वर्षको हाम्रो थाती छ, आयव्यय पास गर्न बाँकी छ। अहिले आएर तपाईँ 80 र 81को आयव्यय प्रस्तुत गर्दै हुनुहुन्छ। यो कहाँसम्म न्यायपूर्वक न्याय हो या होइन, यो यहाँ आसीन ड्यासमा आसीन बस्नुभएका साथीहरूले पनि यस विषयमा बोलिदिनु पर्ने हुन्छ। अर्को कुरो, असार जुन 17औं साधारण सभामा चुनावी प्रक्रियामा जाने भन्दै गर्दा चुनावी प्रक्रिया चुनावी साधारण सभा थियो। चुनावी साधारण सभामा 31 गतेदेखि 9 गतेसम्म चुनावी प्रक्रियामा गइकन 9 गते 5 बजीसम्म यहाँ उम्मेदवारहरूलाई बोलाइएको छ। म पनि त्यसको उम्मेदवार हो, अध्यक्षको उम्मेदवार। 9 गते 5 बजीसम्म यहाँ हामी बसेका छौँ। हामीलाई निर्वाचन चुनाव चिन्ह दिने भनिकन र एकाएक निर्वाचन कमिटीले सूचना टाँस गरिकन यस सामुदायिक भवनमा सूचना टाँस गरिकन भोलि 10 गते बिहान 10 बजे तपाईँहरूलाई निर्वाचन चुनाव चिन्ह दिनेछौँ, 10 बजे सम्पर्क गर्नुहोला सम्पूर्ण उम्मेदवारहरू भन्दै उहाँहरू सूचना टाँस गरेर जानुभयो। त्यस पश्चात हामी 10 गते यस कार्यालयमा आउँदा तालाबन्दी थियो र अर्को सूचना टाँस गरिएको थियो, अनिश्चितकालका लागि निर्वाचन प्रक्रिया स्थगित गरिएको छ भनेर। हामी ठिक छ, विविध कारणहरूले गर्दा निर्वाचन प्रक्रिया स्थगित भएको होला भन्दै हामी आफ्नो गन्तव्य स्थानतिर लाग्यौँ, हामी उपभोक्ता माझमा लाग्यौँ। यहाँ त 11 गते जो कि उम्मेदवारहरू थियौँ, हामी उम्मेदवारहरूलाई पत्तै नदिकन 11 गते अध्यक्ष घोषणा गरेको जानकारी आयो। यो कति न्यायोचित हो? यो आज ड्यासमा बस्नुभएका प्रमुख अतिथि हुनुहुन्छ, जो कि सामुदायिक वनको नेतृत्व सम्हाल्नुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँलाई पाएका छौँ। र साथै वन प्रतिनिधि हुनुहुन्छ, वन प्रतिनिधिले पनि यसको जवाब दिनुपर्दछ, किनभने त्यो समयमा हामी प्रत्येक पल पल पुगेका छौँ सामुदायिक सम्बन्धित निकायमा, के हो त यो विषयमा के हुन्छ भन्दै गर्दा उहाँबाट हामीले पाएको जानकारी यो मान्य हुँदैन, यो निर्वाचन मान्य हुँदैन, यसलाई हामी स्थगित गर्छौँ, रोक्छौँ र अर्को सभा बोलाइकन निर्वाचन प्रक्रियामा लैजान्छौँ भन्ने हामीलाई जवाब दिने। आज तपाईँ त्यही आफूले बोलेका कुराहरूलाई बिर्सिकन 18औं साधारण सभा गराउन पुग्नु भएको छ। वन प्राविधिकलाई पनि म यसको जवाब दिन अनुरोध गर्दछु। अब आयव्ययका कुराहरू त एकातिर छन्। आयव्यय त मैले अघि नै भनिहालेँ, 76 सालदेखि 80 सम्मको 4 वर्ष आयव्यय पास नै भएको थिएन र आज यो 80 र 81को आयव्यय प्रस्तुत भएको छ। जुन आयव्यय म सरस्वती मलाई त्यति याद छैन, मैले पुरानो ल्याउनु मसँग थियो, मैले ल्याउनु पनि भएन, यहाँ माग्न पनि मागिनँ। त्यतिखेरको 80को अडिट रिपोर्टमा देखाइएको थियो, भुक्तान दिन बाँकी भनेर रिपोर्टमा देखाइएको थियो। आज पनि त्यही भुक्तान दिन बाँकी देखाउनु त ठिक छ, तर यो भुक्तान दिन कसलाई बाँकी हो? के कति काम गर्नुभयो र बाँकी देखाउनु भएको छ। भुक्तान दिन बाँकी विवरण खर्च भनेर यहाँ प्रश्न लेखिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। बुलबुले धारा पर्यटन स्थल निर्माण खर्च भनेर 35 लाख रुपियाँ देखाइएको छ, कसलाई दिन बाँकी छ त्यसको जवाब चाहियो। शिव मन्दिर शौचालय गेट तथा परिसर निर्माण खर्च भनिकन देखाइएको छ, 39,05,297 रुपियाँ 14 पैसा देखाइएको छ। यसको पनि हामीलाई जवाब चाहियो, कहाँ खर्च गर्नुभएको छ, कसको दिन बाँकी छ। त्यसै तारजाली वन संरक्षण योजना खर्च भुक्तान दिन बाँकी वन हेराल ठिक छ, त्यो मान्दछौँ हामी, वन हेरालको दिन बाँकी नै होला, किनभने विविध कारणले गर्दाखेरि यहाँ यही उपभोक्ताकै कारणहरूले गर्दाखेरि भनौँ, तपाईँका आफ्ना कारणहरूले गर्दाखेरि तालाबन्दी भइएको छ, खाता रोक्का भएका छन्, त्यो दिन बाँकी नै होला, त्यो मान्छु म। त्यसै गरिकन भुक्तान दिन बाँकी तटबन्ध 500 रुपियाँ कहाँको तटबन्धनको हो, यो पनि यसको जवाब चाहियो। मन्दिर निर्माण भुक्तानी बाँकी खर्च मिनबहादुर बुढालाई देखाउनु भएको छ 1,77,540 रुपियाँ, यो कहाँको हो? उता तपाईँले भुक्तानी मन्दिर निर्माण खर्च भनिकन यता भुक्तानी भएका शीर्षकहरू पनि देखाइसक्नु भएको छ। यति यति मन्दिर निर्माण खर्च भयो भने अघिल्ला पानामा आएका छन् र यहाँ तपाईँले भुक्तानी दिन बाँकी भनेर देखाउनु भएको छ, यसको पनि हामीलाई जवाब चाहियो। यी विविध कुराहरू छन्। त्यसैले म भन्छु आजको यो विशेष साधारण सभा हो, हामीले पाएका छौँ सामुदायिक वनको छत्र सङ्गठन भनौँ, प्रमुख अतिथि हुनुहुन्छ। यो कति न्यायोचित छ यसको जवाफ उहाँले प्रमुख अतिथिले दिनुपर्दछ। यो ठिक हो, जे जे गरिएको छ, जे भएको छ त्यो एकदम ठिक हो भन्नुहुन्छ भने हामी ताली पिट्न तयार छौँ, तर ठिक छ कि छैन यसको जवाब उहाँबाट पनि हामी सुन्न चाहन्छौँ। त्यसै गरी वनका प्रतिनिधि हुनुहुन्छ, उहाँबाट पनि हामी यसको जवाब सुन्न चाहन्छौँ। यो कतिसम्म न्यायोचित हो? तपाईँहरूले हामीलाई पटक पटक तपाईँहरूको कार्यालयमा जाँदाखेरि, किनभने हाम्रो निकाय भनेको तपाईँहरू हो, सामुदायिक वनले गलत गर्छ र त्यसलाई सही ट्र्याकमा ल्याउने निकाय तपाईँहरूको वन डिभिजन हो, सब डिभिजन हो। हामी ती आफूलाई चित्त नबुझेका कुराहरू यो यो भइरहेका छ भन्दै हामी तपाईँका बारम्बार पुगेका छौँ। त्यतिखेर तपाईँहरूले दिएका जवाफहरू हाम्रो हृदयमा छन्, हामीसँग छन्, सुरक्षित छन्। ती तपाईँहरूले लेखिएका पत्रहरू पनि सुरक्षित छन्। कुन कुन के के पत्र लेखेर पठाउनु भएको छ त्यसको पनि जवाफ चाहिन्छ हामीलाई। त्यो न कि हामीले लेखेको होइन। मैले अस्ति फेरि भन्नै पर्ने हुन्छ, म अस्ति भर्खरै कार्यालयमा जाँदाखेरि प्रमुखलाई भेटेको थिएँ, नितेश सरलाई। नितेश सरले के जवाफ, कति मिठो जवाफ भन्नुपर्छ, कति मिठो जवाफ दिनुभयो भन्दा, म त थिइनँ, म त बिदामा थिएँ, कसले लेखेको त्यो पत्र मलाई थाहा छैन भन्नु। के त्यो कार्यालय प्रमुखको जवाबदेहिता होइन र? त्यस्तै आज आएका वन प्रतिनिधिले त्यो भन्न पाउनुहुन्न, मलाई थाहा छैन, हाकिम साहबलाई गएर सोध्नु होला भन्न पाउनुहुन्न। तपाईँ आउनुभएको छ प्रतिनिधि, तपाईँले यसको जवाब दिनुपर्दछ। र अन्य अरू कुरा धेरै छन्, यसपछि पछि फेरि म माइक्रोफोन समातेर बोल्ने नै छु। अहिलेलाई यसका जवाब चाहियो भन्दै म यसलाई बिदा हुन्छु। धन्यवाद।
यो अगाडि बढ्यो भन्नुभयो, उहाँलाई म के जवाब दिन्छु भने पास किन भएन, के कारणले भएन? किनभने यो पास न के बुँदामा हाम्रो असहमति छ भनेर उहाँले भन्नुभयो। लास्टमा गएर के भन्नु, हाम्रो पुरै असहमति छ भन्नुभयो। पहिला चाहिँ अब मेयर साहबले के भन्नुभयो त, ल ठिक तपाईँहरू असहमति गर्नुहुन्छ, यो समिति रहिरहेको छ, अनि तपाईँ के गर्नुहुन्छ भन्दाखेरि लास्टमा हाम्रो के बुँदा असहमति भन्नुभयो। पछि गएर के भन्नुभयो, सबै सिद्धिसकेपछि नै हाम्रो त कुनै पनि सहमति छैन, हामी मान्दै मान्दैनौँ भन्नुभयो। ल ठिक छ भने मैले जे जे तपाईँ मन छ गर्नुहोस् भने मैले छानबिन समिति गठन गर्नुभयो। छानबिन समितिले के भयो, मैले भने अहिले नगर्नुहोस् है, चुनाव नगरौँ, ढिला गरौँ भन्दा मान्नु भएन। पहिला मैले भने यो छानबिन भन्दा पहिला हामीले अडिट रिपोर्ट तयार गरौँ, अब 1-2 महिना आउँदैछ, असारको अन्तिम छ, साउनमा नयाँ वर्ष लाग्छ, त सबै कुराहरू म त्यतिखेर राख्छु भन्दाखेरि उहाँले त्यो टिमले मानेन। नमानेपछि बाध्यता गरेर मैले कार्य समितिको फेरि मैले प्रस्ताव राखेँ। उहाँले के भन्नु, हटा किन बवाल गर्ने, ल जे होला होला भनेर सबै साथीको सल्लाहले पुरानो साथीको कार्य समिति साथीले ल गर्ने भनेर गरिसकेपछि अब अहिले त्यतिखेर पनि ल कसै जाने भन्ने कुरामा उहाँले मान्नु भएन, गर्ने गर्ने ल गर्ने ल ठिक छ। त पछि गएर के गर्नुभयो भने नमानिसकेपछि ल छानबिन समिति गठन गर्ने भन्नुभयो, ल ठिक छ गर्नुहोस् भने उहाँले को को राख्नुभयो, उहाँले राख्नुभयो, मैले त मतलब राखेन है, तपाईँ जे जे इच्छा छ जो जो मान्छे राख्नुहोस्, मलाई मतलब छैन, सत्य कुरा सत्य हुन्छ, झुटा कुरा झुटा हुन्छ, यहाँ कसले के गरेर हुनेवाला छैन, ल गर्नुहोस् भन्दाखेरि उहाँले हाम्रो केशर बटालाको संयुक्तमा तीन सदस्य छानबिन समिति गठन गर्नुभयो। एक हाम्रो झिर्काको एउटा भाइ छ, एउटा यो कालिकाको लेखापाल सर र हाम्रो सीताकुण्डको केशर बटालाको संयुक्तमा छानबिन समिति गठन हुनुभयो। मैले तुरन्त फेरि भइसकेपछि तुरन्त फेरि पत्रचार गरेँ, ल है तपाईँ छानबिन गर्न आउनुहोस् भनेर पत्रचार गरेको छु मैले। त संयोजकले पत्र बुझेन, फेरि हामी बुझ्दैनौँ भन्यो, नबुझेर मैले रिटर्न मागेँ, बलराजजी हुनुहुन्छ, रिटर्न मागेँ। पछि गएर फेरि कहाँ के बुझ्नुभयो, ल ठिक छ हामी छानबिन गर्छौँ भन्नुभयो। ल छानबिन गर्छौँ भनेर सब मैले बिल भरपाई सब फाइल यो रामगुलामको घरको माथि पठाइदिएँ, ल हेर्नुहोस् है गर्नुहोस्, छिटोमा छिटो निप्ट्याउनुहोस्, जे जे छ निकाल्नुहोस् भन्दाखेरि एक दिन आउनुभयो, त्यहाँपछि आउँदै आउनु भएन। ए बाबा मेरो कमजोरी, म त सबै छानबिन गर्नुहोस्, छिटो ल्याउनुहोस् म भन्दैछु, अझ पनि भन्दैछु, खाने अट्काएर राख्ने त्यतिकै छानबिन गर्नु पऱ्यो, के गलत छ भने छानबिन गरेर ल्याउनु पऱ्यो नि, त्यो स्वीकार्छु नि। अर्कोतिर यही छानबिन यता गर्ने, उतातिर वन डिभिजनमा फेरि मुद्दा हाल्ने, यो खडक बुढाले चाहिँ भ्रष्टाचार गरेछ, अनियमितता गरेछ, गलत गरेछ भनेर फेरि डिभिजन वन कार्यालयमा मुद्दा हाल्ने, फेरि नितेश सरको संयोजकमा त्यहाँ 3 सदस्य छानबिन समिति गठन गर्यो, त्यसले पनि खासै ल्याएन, उपलब्धिहरू ल्याएन। के छैन के त्यहाँ, यहाँ खर्च किन गरिस्, यहाँ कालिका विद्यालयलाई खर्च किन दिस्, तल यो जनकल्याणलाई त्यो किन दिस्, पैसा यो विद्यालय दिएको, यो बाटो मर्मत किन गरे, यो चन्दा किन दिस्, यस्ता क्वेसन गरेर मलाई प्रतिवेदन पेस गरेको थियो। 7 दिनभित्र तुरन्त पेस गर भनेको थियो, मैले प्रतिवेदन रेडी गरेर राखेको छु।
पुरा रेडी गरेको छु, यति मिति यति समय यो गरेर भनेर रेडी गरेर राखेको छु, तर उहाँले माग्नु भएको छैन। मैले पनि बुझाइनँ, अनि मैले रेडी गरेर राखेर बुझाएको छैन भनेपछि गलत हुनु पऱ्यो नि बाबा। त्यत्तिको अटकाएर पास भएको छैन, पास भएको छैन भन्नु हुन्छ? छानबिन समितिले किन प्रतिवेदन ल्याएन? ल्याउनु पऱ्यो नि, गलत छ भने खोजेर खोजेर जे छ ल्याउनुहोस्। हो, मैले दिएको भने मेरो कमजोरी हो, म यसमा जे पनि तयार हुन्छु। त्यत्तिकै हल अट्काउने गोरु कुट्ने काम हुन्छ? ल्याउनुहोस् न, गलत छ भने म स्वीकार्छु, जे पनि म स्वीकार्छु, म भन्दैछु बारम्बार। ल्याउने केही नल्याउने, खालि विरोधमा गरेर साध्य हुन्छ कहीँ पनि? केही पनि हुँदैन। त्यो त्यसैले मैले के उहाँले भन्नुभयो 81 82 अहिले ल्याएको छ, 80 81को अगाडि किन पास भयो? हो, यो ल्याएर साथसाथ त्यो पनि पास हुन्छ, यही उपभोक्ताले पास गर्छन्। म ल्याएको छु 80 81को पास गरेर ल के गर्ने भनेर त्यसले ठिक छ, त्यो ल्याउनु पऱ्यो। त्यो छानबिन समितिले ल्याएन भने खालि अट्काउनु हुन्छ। हो, यसको लागि आजको भेलाबाट सम्पूर्ण पास हुन्छ र अनुमोदन हुन्छ। त्यही भने अर्को कुरा जसै उहाँले भन्नुभयो तटबन्धन विषयमा, तटबन्धनमा मन्दिर विषयमा यो मिनबहादुर बुढालाई भने मन्दिर भइसकेको छ, 6,50,000 मन्दिर ठेक्का हाम्रो दिएको, यो मणिराम चौधरीलाई दिएको हो। 6,50,000मा त्यो बुलबुले धारामा बनेको मन्दिर 6 लाख सबै रङ रोगन हो टोटल, अरू बाहेक त्यो अरू गजुर सजुर यता त होइन, त्यो मन्दिरभित्र रङ रोगन अग्रम बगरम 6,50,000मा हामीले दिएको हो ठेक्का। त्यसमा 3,40,000 यो मणिराम चौधरी लिइसक्नुभयो। लिइसकेपछि उहाँले काम गर्दै गर्नुभयो, काम गर्ने बिचमा हाम्रो खाता बन्द भएपछि उहाँलाई काम गर्नु भने उहाँ म गर्दैन भन्नुभयो। नगरे चाहिँ पैसा छैन, हाम्रो खाता बन्द भएको थियो, बिचमा कसैले मुद्दा हालेर फेरि रोकिएको थियो, पहिला रोकिसकेपछि बन्द भएको थियो, उहाँले काम गर्नु भएन, फेरि खाता खुलेपछि ल काम गर्नुहोस् आउनुहोस् भन्दाखेरि उहाँले पैसा बढाएको छ, म काम गर्छु म गर्दैन भन्नुभयो। मैले भने 6,50,000मा गर्नुहोस्, 3,40,000 लिइहाल्नुभयो, 3,10,000 बाँकी छ, तपाईँ गर्नुहोस् भनेर म गर्दैन भनेपछि पछि मिनबहादुर बुढा 3,10,000मा मिनबहादुर बुढा लियो फेरि 3,10,000मा भने 6,50,000 त बढी त हामीले गरेकै छैन एक रुपियाँ। त्यसमध्येमा काम सम्पन्न भइसक्यो, काम सम्पन्न भइसक्यो, बिल भरपाई नआएको हुनाले उहाँले भ्याट बिल ल्याउन ढिला गरिदियो। अहिले भ्याट बिल ल्याउँदा नदिने, नदिएपछि अरू बिल आए सामान्य बिल, अरू त्यो भ्याट बिल नआएपछि अब यो 81 82मा आउँछ भुक्तान। अब 1,67,540 रुपियाँ चाहिँ उहाँलाई दिनु बाँकी छ। टोटल मन्दिरको रुपियाँ 6,50,000 हो, त्योभन्दा बढी छ भने म गल्तीको म स्वीकार्छु, त्योभन्दा बढी गएको छ भने म यसको जवाब म हुन्छु। होइन भने टोटल रकम हाम्रो मणिराम लगाएर यो मिनबहादुर लगाएर 6,50,000 त्यो हो दिनु बाँकी। अब अरू कुरा जो यो अरू यो बुलबुले क्याम्प यो पर्यटनले भन्ने कुरा के हो भने एउटा हामीलाई दायित्व यो अनुसूची 10 हो यो, यसमा किन अब कहाँ कहाँ दिनुपर्छ भनेर प्लान बनाएको थियो, यो खर्च गर्ने यो काम गर्ने भनेर प्लान बनाएको थियो हामीले। अब त्यो अनुसारले यो अनुसूची 10मा भरिएको हो। अब जस्तै बुलबुले क्याम्पसलाई हिजो थियो र अहिले छैन, हामीले भुक्तानी गरिसक्यौँ हामीले। अब अरू बाँकी छ दिने, अब त्यो भएको छैन, खालि अनुसूची 10 भनेर त्यो अब के के प्लान गर्ने भन्ने हिसाबले यो प्लान गर्ने भनेको थियौँ, त्यो अनुसारले राखेको, अरू कुनै पनि यसमा छैन। अब अरू कुरा अब अरू त त्यस्तो केही छैन, त्यही पनि ठिक छ। कहीँ कसै कतै साथीहरूले केही छ देख्नुभएको गलत छ भने म त्यसको सम्पूर्ण जिम्मेवारी म लिन्छु, म बारम्बार भन्छु, यसको केही छ दायाँ बायाँ अगडम बगडम सम्पूर्ण जिम्मेवारी लिन्छु, ल्याउनुहोस्। खालि हावामा भरमा अब नेगेटिभ कुरा अन्य कुरा गरेर त्यो यो समाजलाई यो समुदायलाई बन्द कसरी बनाउनु हुँदैन। धन्यवाद।
6 लाख में बनाई बैठे वहाँ तक दिखाई ले गिले जो कि का कहते अब नाव नहीं आए थो अठी लिखमा को पार राजीपुर मंदिर हेर्ली फोटो समेत खींच के नन्नु 6.5 लाख में बना देम, पूरा चीज बना देम। मैं जिम्मा ले लेनु का करे कि मिन बनाए फे आए सामान फे बाद जेर जाए म मजदूरी जाए और काजी जाए कुछ नहीं जाए। मिन बनाइ ना हुइल बीच में छोड़ दिनु सबको बात बढ़िया हो। मिन बनाइ हुइल का करे कि एक स्टेप बनाई परी, दुई स्टेप बनाई परी, वहाँ बर्ता बनाई परी, काम बढ़ैती गैलस। अभी तो का रहे कि मनाइ ने कैसे के झुकाई ना करना तरीका रहा देखतो हेरो राजनीतिक र कूटनीतिक करना रामायण हेरबाट कुटनी बुढे कर जे राता रात पलट ढेर ओस्ते कने खर्के नेता राता रात झिरो खप पल्टटी बा अभी पल्टी अब बे पास करें कल पल्ट नहीं बात हो। वही छोड़ दे मंदिर बन गिलस अत्र डटके में ठगल की जिंदगी में लेबर गए खैना मनै मी ठगे त कासे की मोर मजदूरी गइल नहीं कर तू ते मंजूरी आई जाए और नहीं करू तो मंजूरी नहीं है ना। ऐसे ठग ठगे के मैं जन्नु का अठी अत्र ढेर मनै ठगल की मणिराम काम नहीं कर, मणिराम चौराहा तक काम कर, रात दिन काम करू मनै हो, ठगना मनै नहीं हो आज तक। मंदिर बने के जिम्मा ले ले अपन भैया ने कहाँ टायल लगा के देखाइली अपने कई टुकड़ा टायल लगली टायल लगाई कले रहे मीन बहादुर टायल लगा दे रुपए करे 6.5 लाख में कि बरी तब लगाई भी टायल ऐसी ठगे पर बने अट्टा ढेर समाज ठगना मजा लाग्ना हो।
वही रुपये में टायल लगा दे कहल मीन बहादुर। अरे मैं कहतु वही रुपये में नहीं से मैं थप्पोटे कर देबू। खोइ दे मीन बहादुर टायल लगेला साथ। फटा फटा बात समाज के आगे कभी नहीं बोलना चाहिए। चौधरी का बच्चा हूँ, काम करके खाई मैं, जनठी कि नहीं जनठी, ठगे नहीं जनठू। वो दोसर में 40 लाख रुपया गाय पालन है देऊ कोल्ड स्टोरेज दे, कोल्ड स्टोर पे एक व्यक्ति बनी हो राम बहादुर, राम बहादुर के नाम में 40 लाख लिखल बा, कोल्ड स्टोर के नाम में 40 लाख लिखल बा। झुरू है 3 लाख रुपए देनु कली अब झुरू है 3 लाख काय के दिली सकू वो भुगतान 3-3 लाख रुपए देनु ते मिले डर गले से। वन समुदाय हमने शुरू से बनैली, आज तक हमने का चीज मिला होई। धनी मनै हुइले से सारे रुपया खिलाओ जा खिलाओ जा चीज बनना वन प्रतिनिधि में सारे कुत्ता नहीं अट्ठी वहां जिले से फिर ये बात करना, वहां जिले से वो बात करना हुई। चुनाव नहीं मान रही हमने कैसे के साधारण सभा करेंगे हमने। खाली चुटिया बनाई जीरो का बासी ने कैसे चुटिया बनाई, एक बने एक उपभोक्ता करके कहने खोई एक बने एक उपभोक्ता हुई हुई कि कति रत्तीपुर सिगर चालक बने कति जम्मा उपभोक्ता। हमरे वन समुदाय बनाइना मनै हमरी अधिकार विहीन कर देली। हमार थारू जात फेर जम्मा झिरोखा बटो एक एक डोने टीना एक एकचोटि दारू जे कोई पीले त झगडा गर्थो ऐसिन ठाउँमा बोल के देखाउन टुरे पे लाखौं रुपियाँ यहाँ भयो, करोडौं रुपियाँ भयो, यी लट्ठा ढैल पे 20-25 लाख रुपियाँ यहाँ भयो। हमार झिरोखा मनै बनी त 20-25 लाख रुपियाँ कोही रही त च्याउ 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 करबो कराई खै करे 20-25 लाख रुपियाँ नाम के धरो न देबे। मन्दिर नै बनाइली हूँ, मन्दिर बनाइन मोर थ्या के घर बनाइ मन्दिर बनाइ नहीं सकम मैं, बमटोल में मन्दिर बना देनु मैं, बुलबुले नहीं बनाई तू मोर भैया बनाई दे रुपया मने टायल लगा दी बने खोइ टायल लगलस बेवकूफ बनाई थी जनता ठने। वो जत्रा रुपया अपने नहीं मिला थुइना जम्मा जनहनी उपभोक्ता ने हेबरल किटो।
भनेको विषय गर्दा चाहिँ मु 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 भन्दाखेरि जनतालाई जाने एउटा साँड जुत्छन्, पाटा मिचिन्छन्। त्यस्तो नगरौँ। हात चाहिँ भित्र चाहिँ मुखभित्र दाँत चाहिँ हुन्छ, भित्री दाँत जाने जुन खड काटिँदैन। हेर्नुहोस्, अब खड काटिँदैन, त्यस विषयले मिल्ने प्रकृति आउनुपर्छ। मेरो भनाइ हामी जनताको वन हो, एकै तुलसीपुर गोर्खे सिंहको होइन, यसै एकै खड बुढाको होइन। यो रानी समुदायमा पनि हामी मिलेर काम गर्नुपर्छ, जनताले जाने जो खुस राख्नुपर्छ। त्यस विषयमा मेरो विचार त्यो हो। यहाँ सबैले मिलेर काम गर्ने हो। लडाइँ झगडा यताउति अड्याङ बड्याङ गर्नु ठिक जस्तो लागेको छैन मैले, हेर्नुहोस्। तर जनताले चाहेपछि यो रातारात सिद्धिन्छ बन्यो, जनताले चाहिँ बनाएको वन हो। हेर्नुहोस्, हामीले चाहिँ मु मु तु तु भन्दाखेरि हुँदैन। हेर्नुहोस्, अब चाहिँ भण्डारीजी चाहिँ एक भन्नुहुन्छ, खड्ग राउजी एक भन्नुहुन्छ। अब मुख्य मुख्य कुरा यिनका क्या हुन् या द्वन्द्व क्या हो हामी त बुझ्नै सक्दैनौँ। हेर्नुहोस्, त्यस विषयमा हामीले मिलेर काम गर्ने हो। मेरो भनाइ त सबैले चाहिँ यो वन जोगाउने हो, काठ जनतालाई दिने हो, जनतालाई केही न केही जाने सुपथ मूल्यमा काठ मिल्ने हो, मिल्नुपर्ने हो। हामी त म त अहिले भर्खरै भर्खरै नआएको, खास भाषण गर्नु पनि नजान्ने। हेर्नुहोस्, त्यस विषयमा काम गर्न आएको, काम गरेर देखाउँछु, हामी काम गर्छौँ भन्दै यसैमा मेरो दुई चार शब्द टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल।
पर्ने हो खास छैन, तर एउटा मानव जाति भइसकेपछि विरोध गर्न पाउँछ। मेरो क्वेसन कुरा मनमा लागेको कुरा भन्नु त पायो नि, विरोध गर्न पाउँछ। त्यस्तो जस्तै तपाईँको बडी ल्याङ्ग्वेजदेखि लिएर मान्छेको हुन्छ नि, त्यस्तो पिटिहाल्छ कि भन्ने जस्तो यो सिस्टम कहाँ छ? बुझ्ने मान्छेले आफ्नो छ नि, आफ्नो सिस्टम यसरी हो विरोध गर्ने। के गाली गर्नुभयो? को छ यहाँ कुत्ता? कुत्ता कुत्ता बस यहाँ मञ्चमा? यसको जवाब चाहिन्छ, यो सिस्टममा जान्छ। पर्सनल व्यक्तित्व जसले के गर्यो कसो गर्यो सम्झी निकायमा जानु पर्यो नि त। पर्सनल व्यक्तिलाई नै तोकेर त्यस्तो भन्न मिल्छ? यो कुरा तपाईँले के बोल्नुभयो कसो बोल्नुभयो होइन, यहाँ मिडियाकर्मीहरू पनि हुनुहुन्छ, यत्रो आम उपभोक्ताहरू पनि हुनुहुन्छ, यसको सजाय तपाईँले पाउनुहुन्छ। मैले कसैको केही विरोध पनि गरेको छैन, कसको केही खाएको पनि छैन र म उपस्थित भएको कार्यक्रममा एउटा सिस्टममा उपस्थित हुने सिस्टम छ र कहाँ के भयो कसो हो भन्ने कुरा तपाईँले सम्बन्धित निकायमा गएर बुझ्न सक्ने तपाईँको अधिकार छ। ल भले उहाँ चाहिँ भ्रष्टाचार गर्नु भएको छ अरे, अरू निकाय पनि छन् त, सार्वजनिक के हाल्नुहोस्। मै आएको 8 कति 9 बजीसम्म यहाँ यो सामुदायिक भवनमा बसेर अख्तियारले पनि छानबिन गरेको खै त नि, तथ्य ल्याउनुहोस्, ठाडो मुद्दा हाल्नुहोस्, कसैले रोकेको छ यहाँ? त्यत्तिकै बाटोमा हिँडेर अर्को ठाउँमा हिँडेर त्यस्तो विवाद गर्नु हुँदैन। सिस्टम अनुसार वास्तविक के हो त त्यसको लिखितम सहित जानुहोस्। सबैको मुद्दा लाग्ने, तपाईँहरूको नलाग्ने भन्ने छ। यत्रो एक एक वर्ष भइसक्यो, तथ्य कुरा ल्याउनुहोस्, हाल्नुहोस्, कसले रोकेको छ? हो, यस्ता कुराहरू विवाद गर्नुहोस्। तपाईँहरू आपसमा विवाद गर्नुहुन्छ अनि हामीलाई अनि यस्तो किसिमको व्यवहार गरेपछि हुन्छ। हामी त तपाईँहरूलाई एउटा समुदाय छ, नेपाल राष्ट्रले, नेपाल सरकारले तपाईँहरूलाई सामुदायिक वन सुम्पिएको छ। तपाईँहरूले यहाँभित्र रहेका वन पैदावारलाई सिस्टमबद्ध तरिकाले कार्ययोजना अनुसार तपाईँहरूले लाभ लिनुहोस् भनिरहेको छ। अनि तपाईँहरू आपसमा मलाई पुगेन, मलाई भएन, मलाई यो पद चाहियो, ऊ चाहियो भने तपाईँहरू आपसमा झगडा गर्ने हाम्रो समस्या हो, हाम्रो समस्या होइन नि। भोलि बिहान यही ठाउँमै बस्ने एउटै वडाका मान्छेहरूले मिलेर यो वनमा रहेका सडी गले सड्न लागेका, हैसियत बिग्रन लागेका, बगाई लैजाने काठलाई सही समयमा एउटा सिस्टमबद्ध तरिकाले एउटा सङ्कलन गरेर यसको आएको आम्दानी हरेक विद्यालय, अघि भन्नु कति मिठा कुरा गर्नुभयो, यो हो नि त विद्यालय, अरू संस्था होइन, अरू गरिब दुखी यस्ता यस्ता मान्छेहरूलाई यो सार्वजनिक पैसा होइन लगानी गर्ने हो नि त। तपाईँहरूलाई पुगिरहेको छैन यहाँ, अनि अरूलाई कहाँबाट हुन्छ? त्यो भएको कारणले गर्दा तपाईँहरू अझै पनि मिलेर जानुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। र मैले बुझेको कुरा, जानेको कुरा मात्रै भन्ने हो, मैले नजानेको कुरा त भन्नु मिलेन नि। थप अरू कुरा तपाईँ जान्नु हुनेछ भनेपछि हाम्रा धेरै निकायहरू छन्, धेरै व्यक्तिहरू छन्, धेरै कर्मचारीहरू छन्। अनि यहाँ अब त्यो कोही तरिका हो? त्यस्तो हुन्छ कहीँ? आफ्नो परिचय आफै देखाउनु भयो होइन, त्यसको मानेमा धन्यवाद। तर यस्ता किसिमका म प्रति जुन भयो नि त्यस्तो किसिमको क्रियाकलाप, थर्ड पर्सन मान्छेलाई त्यस्ता किसिमका क्रियाकलापहरू नगर्नु होला, मेरो सुझाव हो। म त्यस्तो कुरालाई माइन्ड गर्दिनँ, मेरो सुझाव हो है। र यो 18औं वार्षिक साधारण सभामा विभिन्न व्यक्तिहरू आउनुभएको छ। को मान्छे कुन निकायमा आउनुभएको छ, कुन संस्थाबाट आउनुभएको छ, विद्यार्थीहरू छन्, पुलिस प्रशासन छन्, पत्रकार छन्। अनि बोल्ने एउटा हुन्छ नि, आफ्नो के अरे घरको आफ्नो सदस्यहरूलाई घरभित्र थर्काए जस्तो हो, यो सार्वजनिक ठाउँ हो, एउटा सिस्टम भएर शिष्ट भएर बोल्नु पर्यो नि। नै विरोध नगर्नुहोस् भनेको होइन, विरोध गर्नुहोस्, एउटा सिस्टमबद्ध तरिकाले गर्नु पर्यो भनाइ हो मेरो। अनि त्यो भएको कारणले गर्दा जति पनि यहाँ आजको यो 80-81 को अडिट छ नि, यसमा चित्त नबुझेका अझै पनि केही कुराहरू छन् भनेपछि तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्छ पोजिटिभ भएर है। उहाँ यो कार्य समितिले पनि एकदम पोजिटिभ भएर तपाईँहरूलाई बुझाउने छन् भन्ने विश्वास राखेको छु। र बाँकी अब वन विषयको बारेमा एउटा समुद्र भने पनि सायद फरक पर्दैन, हाम्रो प्रमुख अतिथिजीले बताउनु हुनेछ। र यो 18औं वार्षिक साधारण सभा, 18औं वार्षिक साधारण सभाले लाई आगामी दिनमा जति पनि चुनौती जति आए पनि हामी वन कर्मचारीहरू रात दिन नभनेर तपाईँहरूलाई हामी साथ सपोर्ट गर्नेछौँ भन्दै शुभकामना दिँदै बिदा हुन्छु। हस्।
बदलेका छैन, हामीले बदलिनु पर्यो। जुग बदलिएको छ, तपाईहरुलाई थाहा छैन। हिजो म यही सामुदायिक वनमा आएर वन ऐन 2049 अनुसार वन नियमावली 2051, मार्गदर्शन 2065, त्यहाँबाट आएर 72लाई अवलम्बन गरेर तपाईँहरू अगाडि लाग्नुपर्छ भनेर भाषण गर्ने मान्छे हो म। आज मैले आएर चाहिँ वन ऐन 2076, वन नियमावली यो चाहिँ प्रदेश ऐन होइन, यो सङ्घीय ऐन 2078 र प्रदेश ऐन 2077 र 78 चाहिँ आइसकेको छ। र सामुदायिक वनको मार्गदर्शन 2081 भर्खरै छलफल भएको छ। कानुनहरू धेरै बदलिसकेको छ। हामीले कानुनको परेलीभित्र रहेर बस्नुपर्छ। नेपाल सरकारले हामीलाई सौ राख्ने ब्याज खाने भन्ने उद्देश्यमा सामुदायिक वन 18 वर्षभन्दा अगाडि चाहिँ अघि एकदम हाम्रो धेरै लगभग चाहिँ 80-82 वर्षको उमेरको, 90 वर्षका उमेरको हाम्रो चाहिँ धौले राउलजीले केही कुराहरू भन्नुभएको थियो। हिजोका साथीले यो संरक्षण नगरेको भए तर यो वन बच्थेन। पहिलाको सामुदायिक वन र अहिलेका सामुदायिक वनहरूमा फरक छ। हिजो यो चाहिँ बुलबुले सामुदायिक वन पहिलो वन हो यो। त्यसो भए हुनाले पारीका मान्छेहरू पनि यसका उपभोक्ता थिए, खेपैको मान्छे मात्र नभएर पछि गएर चाहिँ तुलसीपुर सामुदायिक वनहरू पनि भयो। यहाँ सामुदायिक वन धेरै दर्ता थिएनन्। अहिले चाहिँ यसरी सर र कैलाली जिल्लामा हेर्ने हो भने 3-4 हजार सामुदायिक वन अहिले सामुदायिक वनमा भएका छन्। लगभग चाहिँ 100 भन्दा माथि वन त वैज्ञानिक वनमा गएका हुन्। हिजो यो वन पनि वैज्ञानिक वन हो। सबभन्दा अगाडि 73मा तुलसीपुर सामुदायिक वन वैज्ञानिक वनमा गएको हो। तर हाम्रो देशको विडम्बना छ, हेर्नुहोस्, यो टिसिएनले काठ काटेर यहाँ राखेको छ एउटा संस्थाले, तर हामीले रुख काट्न पाएका छैनौँ। किन काट्न नपाएको त भन्दा हाम्रा नेताहरू पनि चाहिँ त्यस्तै त्यस्तै बुद्धिका भए, उल्टा बुद्धिका। हामी पनि त्यस्तै त्यस्तै उल्टा बुद्धिका भयौँ। दुःख नमान्नु होला, म पनि त्यसभित्रमा पर्छु होला, तर यो देशमा राम्रा काम हुन सकेनन्। म धेरै वर्षसम्म यो बुलबुले सामुदायिक वनमा आएन। म यो किचलाको कारणले गर्दाखेरि यहाँभन्दा अगाडि अघि मलाई केही साथीहरूले भन्नुभएको छ, प्रमुख अतिथिजीले धेरै कुराहरू भन्नुपर्नेछ भन्नुभएको छ। मैले दुईटा किसिमका कुराहरू भन्न सक्छु। म नेपाल सरकारसित पनि, नेपाल सरकारको वन मन्त्रालयसित म बसेर ऐन र कानुन बनाउने कुरामा म गएको छु। मैले पाना पाना चाहिँ पल्टाएर हेरेको छु मैले, र मार्गदर्शन बनाउने कुराहरूमा पनि म गएको छु। तर यो देशको विडम्बना छ, कार्यविधि अहिलेसम्म बनेको छैन। ल हेर्नुहोस्, रुख ठाडो रुख काट्ने कि नकाट्ने, बाटाको रुख काट्ने कि नकाट्ने, कुनै सुकेको रुख काट्ने कि नकाट्ने भनेर चाहिँ प्रदेश सरकार भएको दुईटा अवधि हुन सुरु भइसकेको छ। तर यो सुदूरपश्चिममा चाहिँ कार्यविधि अहिलेसम्म बनेको छैन, विडम्बना छ। हिजो अस्ति पनि म गएर विभिन्न मन्त्रालयमा कागज बुझाएको छु। हाम्रो र नगरपालिकाको विवाद छ, हाम्रो र वडा कार्यालयको विवाद छ, वनको र चाहिँ सामुदायिक वनको र वडाको विवाद छ। तर मान्छे नबुझेर चाहिँ विवादमा तल्लीन भएका छन्। मैले यी कुरा किन भनेको तपाईँहरूलाई भन्दा, मैले तपाईँहरूले धेरैले नबुझेको पनि हुनसक्छ, नबुझेर पनि विवाद हुनसक्छ। मैले अघि सोधेको थिएँ उहाँलाई, यो टिसिएनले काठ राखेको छ, यो काठको 88 लाख रुपियाँ तपाईँहरूले भन्नुभएको छ, तपाईँहरूले यो पैसा पाउनुहुन्छ कि नै भनेको थिएँ, पाउँछौँ भन्नुभएको छ उहाँहरूले। यस्ता कुराहरू तपाईँहरूले टिपेर राख्नु पर्यो। त्यसै चाहिँ आला रुखमा के सेतो डाग भन्ने जस्तो गर्न हुँदैन। कुनै मान्छेले विवाद गर्दा आफ्ना निशानाहरू ल्याएर आउनुपर्छ। ठाडो रूपले बोलिदिँदा अब हामीले पनि अन्यलमा छौँ, हामी त यहाँ अतिथिमा बोलाएको हो। त्यसो भए हुनाले हामी अतिथिमा आएका मान्छे हो। तर कानुनको कुरामा त के हो त भन्दा हिजो यो सामुदायिक वनको 76बाट अहिलेसम्म अडेटको चाहिँ छलफल भएको छैन भन्नुभएको छ उहाँहरूले। त्यो बनाएको समितिले के हेऱ्यो अहिलेसम्म?
यो तपाईहरूको असारमा चुनाव भइसकेपछि 7 महिना बितिसक्यो, के हेऱ्यो त्यो दिएको चाहिँ जाँचबुझ समितिहरूले? त्यसो भएर म यो बैठकमा उपस्थित भएको 6 महिनासम्म यो त चाहिँ तपाईहरूको चाहिँ निर्कुल भयो होला, यो सिद्धियो होला, यो समाधान भयो होला भन्ने तर्कमा म आज मलाई बोलाउँदा उहाँहरूले प्रमुख अतिथि राख्नुभयो मलाई, म यो बैठकमा उपस्थित भएको। हामीले धेरै चाहिँ गलत बैठकमा उपस्थित हुने, जथाभावी कुराहरू बोल्ने हाम्रा काम हुँदैनन्। हामी वनप्रति वफादार हो। वन वन्यजन्तुलाई चाहिँ जीविकोपार्जनलाई एकसाथ लिएर जानुपर्छ भन्ने हो। हामीले तपाईँहरूलाई सुनाउन भनेर आएको हो। त्यसो भएर म कानुनी कुरामा गएँ थोरै। अघि चाहिँ हाम्रो राहुलजीले एउटा कुरा भन्नुभएको थियो, हिजो सामुदायिक वनहरू थोरै थिए, धेरै साथीहरू बस्नुभएको थियो। अहिले सबै ठाउँ सामुदायिक वन बनिसकेको छ। जम्मा घोडाघोडी नगरपालिकामा एउटा वन मात्र चाहिँ प्रस्तावित छ, त्यही पनि विवादमा। त्यो चाहिँ 6 नम्बर र 8 नम्बरको बिचमा पर्ने एउटा सामुदायिक वन मात्र एउटा पोखरीको विवादमा परेको छ। अब पोखरीको र चाहिँ सामुदायिक वनभित्र भएका ताल तलैयाको पनि हामी विवादमा छौँ। कानुनले के उल्लेख गर्यो भन्नुहुन्छ भने सामुदायिक वनको बिचमा हुन गएका ताल तलैयाहरू सामुदायिक वनको हुन सक्ने, सामुदायिक वनभन्दा बाहिर सार्वजनिक ठाउँमा भएका ताल तलिया स्थानीय निकायका चाहिँ हुने भन्ने कुरा चाहिँ कानुनमा प्रष्ट हुँदा हुँदै यहाँ विवाद अल्झाएका छन्। हेर्नु, सिफारिस भएका छैनन्। त्यसो भएर अर्को कुरा, पैसाको लेनदेनको कुरा, 2063 सालदेखि 2076 सालसम्म तुलसीपुर सामुदायिक वन, विभिन्न सामुदायिक वनले यहाँ काम गर्यो, वैज्ञानिक वनले 77 सालदेखि काम गरेको छैन। यहाँ वडामा गयो भने 10% ल्याऊ भन्छ, बुझेको हो कि होइन भन्ने कुरा चाहिँ मलाई लाग्यो। यहाँ मिडिया साथीहरू हुनुहुन्छ, उहाँहरूले मिडियाले भोलि यो कुरा मेरो बोलेको कुरा हाल्न सक्नुहुन्छ उहाँहरू। त्यसो भएर त्यो पैसा लिने कुरा भनेको तत्कालीन जसले काम गरेको छ, जसले काठ काटेको छ, जसले बिक्री गरेको छ, त्यसको चाहिँ 10% चाहिँ नेपाल सरकारको सञ्चित खातामा, लिलाम भएको काठको 25% अर्थ मन्त्रालयको सञ्चित खातामा हाल्ने र त्यो खातामा भएको पैसा स्थानीय निकायलाई पनि दिने र प्रदेशले पनि लिने भन्ने आधारमा पैसा जम्मा गरिएको छ। त्यो पैसा चाहिँ लिलाम बिक्री हुँदा, काठ बिक्री हुँदा त्यो हामीले दिने होइन, हामीले हाल्ने होइन। त्यहाँ कसैको खातामा डिभिजन वन कार्यालयले चाहिँ त्यो खातामा पैसा राख्नुपर्ने हो। हामीले अस्ति सचिवजीसित पनि यिनी कुराहरू गरेका छौँ। स्थानीय निकायले पाउने 10% चाहिँ स्थानीय निकायमा पठाउनु पर्यो सचिवजी भन्दा उहाँहरूले हामीलाई अर्थ मन्त्रालय, कानुन मन्त्रालयमा पठाउनु भयो। अर्थ मन्त्रालयमा हामीले मान्छे भेटेनौँ र कानुन मन्त्रालयमा हामीले यी कुराहरू राख्यौँ। मुख्यमन्त्रीलाई पनि हामीले कागजहरू पेश गरेको छौँ। अहिले एउटा कुरा नयाँ छ फेरि, यहाँभन्दा अगाडि उपभोक्तालाई बाँडेको काठमा कुनै पनि कर लाग्दैन, त्यो सबै जति बिक्री गर्यो त्यो पैसा जति सबै चाहिँ सामुदायिक वनको खातामा जान्थ्यो। अब चाहिँ उपभोक्तालाई बाँडेको काठको 10% सञ्चित खातामा चाहिँ सामुदायिक वनले जम्मा गर्नुपर्ने छ। यो नयाँ कुरा हो। अब यो सामुदायिक वनका अध्यक्षजीले बुझ्नु होला, म भुले भन्न मिलेन। सामुदायिक वनलाई उपभोक्तालाई काठ बाँड्दा 10% सञ्चित खातामा हाल्ने यो नयाँ कुरा छ। प्रदेश सरकारले 25% र 10% लिएको छ। 10% स्थानीय निकायमा पठाउने र 25% प्रदेशमा राख्ने। अनि किन भयो त यो कुरा भनेर भन्दा हामीले 15% भन्दा हामीले चाहिँ स्थानीय निकायले दिनुपर्ने प्रदेशलाई कर, ढुङ्गा गिटी बालुवा विभिन्न ठाउँबाट उठेको कर अर्थ मन्त्रालयमा नपठाउने, र यहाँको पनि 10% कर उठाइदियो भनेदेखिलाई भोलि दिन्नन् भनेर अर्थ मन्त्रालयले रोकेको हो कि त्यो अब के हो त्यो कुरा त हामी भन्न सक्दैनौँ। त्यसो भएर मैले कानुनी कुरा, जटिलताको कुराहरू मैले तपाईँहरूलाई यो भने, सामुदायिक वनमा भएका ताल तलैयाहरू, जङ्गलभित्र भएका ताल तलैयामा तपाईँहरूले संरक्षण गरेर राख्नुहोला भन्ने पनि म आग्रह गर्न चाहन्छु। तर माछा पालनै होइन, यहाँ साथीहरूले रुख काटेर पोखरी बनाउने कार्य गरेका छन्। यदि चौर रहेछ भने रुख लगाउनु पर्यो, रुख काटेर ताल बनाउन पाइएन, जैविक विविधता नष्ट भएर जाने हुन्छ। मैले यी कुराहरू राखेँ। अब आयो यहाँ चुनावको कुरा। चुनावको प्रमुख अतिथिले एक कुरा भनेर जानुहोला भन्नुभएको छ उहाँहरूले। दोहोरा उपभोक्ता भएको मानिस कुनै पनि चुनाव लड्न पाइँदैन। अहिले सामुदायिक वनको नीतिले भन्छ, सामुदायिक वनको कानुनले भन्छ, सामुदायिक वनको चाहिँ ऐन नियमले बोलेको कुरा हो यो। दोहोरा उपभोक्ता भएको मानिस अझै पनि कुनै ठाउँमा चुनाव लड्छ भने दायी विरोध हाल्यो भने खारिज हुन्छ। अब यो तपाईँको कसरी भएको हो म यो कुरा जान्दैन। अब यो अगाडि बढ्ने समितिलाई निर्वाचन टोलीले चाहिँ प्रमाणपत्र दिएको छ कि छैन? उहाँहरूलाई निर्वाचन टोलीले प्रमाणपत्र दिइसकेको छ भने उहाँहरू नै अधिकारी हुन सक्छ। भोलि जहाँ मुद्दा हाले पनि नै त्यो त होइन, निर्वाचन टोली पनि फस्यो। तपाईँहरू राम्रो उम्मेदवार लड्दा लड्दै दायी विरोध भएको हो भने 7 महिनासम्म के हेऱ्यो अहिलेसम्म? निकायले किन हेरेन? तपाईँहरूले दिएका उजुरमा जिल्ला प्रशासन कार्यालयले के हेऱ्यो, वन कार्यालयले के हेऱ्यो, नगरपालिकाले के हेऱ्यो, अरू कार्यालयले के हेऱ्यो 7 महिनासम्म? चुनावको भनेको त आज जित्यो भोलि त्यसको निराकरण हुनु पर्यो। चुनाव भनेको त्यस्तो चिज हो, त्यो त जित्यो त जित्यो। हेर्नु, त्यसो भएर म चाहिँ 7 महिना बित्यो भनेर आएको, कसैलाई जिताउन र चाहिँ हराउन म यो कार्यालयमा आएको होइन। र अर्को कुरा तपाईँहरूले यहाँ अडिटको कुराहरू जो मिलेको छैन भन्नुभएको छ तपाईँहरूले, त्यो नमिलेको कुरा तपाईँहरू मिलाउन सक्छ। यसमा हाम्रो हस्तक्षेप छैन, हामी अतिथि हो, सब मिलेको छ, यो एकदम चाहिँ साफ छ यो भनेर हामीले बोलेका छैनौँ। तपाईँहरूको छ भने तपाईँहरूले आफ्ना के हुन् कहाँनिर गलत गरेको छ अध्यक्षले, खड्कजीले, त्यो कुरा पोइन्टिङ कुरा ल्याएर आउनुहोस्। हामीले पनि छानबिन गर्नुपर्ने हो भने हामीबाट पनि छानबिन गर्छौँ हामी। तपाईँहरूले त हामीलाई कहिल्यै सोध्नु भएको छैन, चुनाव कसरी लड्नुपर्छ भनेर पनि सोध्नु भएन तपाईँहरूले त हामीलाई। त यहाँ आएका छौँ, आज पनि हामीले यो बोकेका छौँ, यो लगेर जान्छौँ हामी। यसमा कहाँनिर गलत भएको छ त्यहाँ आउनुहोस् मेरो चाहिँ उसमा डिभिजन वन कार्यालयमा, त्यहाँ चाहिँ हामीले छलफल गर्छौँ, डेफु साहबसित बसेर छलफल गर्छौँ। मैले देखेको थिएँ उहाँहरूको नाउँमा उजुर भएको, भित्र लेखापालजीले छलफल गर्दै हुनुहुन्थ्यो। म 24 घन्टा त्यहाँ बस्छु, उहाँहरूले पनि त्यस्तो निकाल्नु भएन। त्यस्तो गयो क्या, 7 बहिनी भाइ जन्मेको डागै माइक जस्तो होइन, 2-3 भाइ जन्मिया अब सानो डागा हुन्छ नि त। त्यसो भएर म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु एउटा कुरा भने, हामीले यसलाई चाहिँ पास गरेर थप्पडी बजाएका छैनौँ। तपाईँहरू गलत हो कि होइन भन्ने कुरा त, तपाईँहरू दोहोरा उपभोक्ता हो कि होइन भन्ने कुराहरू छानबिन गर्ने त वन कार्यालयले पनि गर्छ छानबिन। वन कार्यालयले पनि चिठी लेखिया छ यहाँ, दोहोरा उपभोक्ता भएका मान्छे तत्कालीन खारिज हुनेछ भनेर केही दिएको होला निर्वाचन टोलीलाई। निर्वाचन टोलीले त्यो आधारमा चाहिँ बनाएको होला। तर चाहिँ अघि उहाँले के भन्नुभएको थियो भने अधिकृतले मलाई थाहा छैन, अधिकृतले निमित्त दिया छ भने निमित्तले दिया होला, त्यो अधिकृतको काम छैन। डेबु साहब काठमाडौँ गएको बेलामा यहाँ निमित्त दिएको मान्छेले एउटा कागज दियो भने त्यो अधिकारी मान्छे हो, अधिकृत अधिकारी होइन। आज म यहाँ आएको छु, मैले बोलेको छु, मैले बोलेको अधिकारीको मेरो कन्न पछाडि पुष्कल बमले यो बोल्यो भन्न मिलेन। त्यसो भएर अबदेखि सबै साथीहरूले के गर्नु होला भने दोहोरा उपभोक्ता भएको छ, जहाँ श्रीमान छ त्यहाँ श्रीमती हुनु पर्यो।
हेर्नुहोस् यहाँ के छ त, एउटा ठाउँमा श्रीमतीको नाम लेख्ने, एउटा ठाउँको श्रीमानको नाम लेख्ने, त्यहीका माथि छोराको नाम पनि लेखिदिने, यो हुँदैन। त्यसो भए हुनाले सामुदायिक वनमा 21 वर्षको मान्छे मात्र उम्मेदवार हुन पाउने भन्ने छ अगाडि। अब हामीले चाहिँ 17 वर्षको नागरिकता लिइसकेपछि 18 वर्षको लागि पनि बनाउने कि त भन्ने कुरामा हल्का छलफल भएको छ। अब आउने 2081 को मार्गदर्शनमा कस्तो आउन सक्छ त्यो तपाईँहरूले हेर्नुहोला। तर हामीले अगाडि के गर्यौँ, सामुदायिक वनलाई स्थानीय निकायलाई कुनै जानकारी नगरेर सामुदायिक वन दर्ता गर्ने भयो। हामीले के भन्यौँ भने त्यो हुँदैन, स्थानीय निकायको पनि चाहिँ संलग्नता भएर थाहा भएर सिफारिस गरेपछि मात्र हुन्छ भनेर हामीले दाबी गऱ्यौँ। त्यो अहिले चाहिँ स्थानीय निकायको वडाबाट परामर्श लिएर कुनै सिफारिस लिई अगाडि बढ्नु होला भन्ने एउटा पानामा लेखिदियो। अब अहिले यहाँ आएर के भयो त भन्नुहुन्छ भने तुलसीपुरले चाहिँ 77बाट रुखै काटिया छैन उहाँहरू भन्नुहुन्छ। त्यसको 10% पुरानो पैसा राखेको मेरो पालाको पैसाको 10% ल्याऊ भनेर भन्यो भने त्यो त करले पनि लिन सक्दैन। कर त्यो पैसा, त्यो सञ्चित पैसालाई चाहिँ कसैले लिन पाउँदैन। अब अहिले यो साल यिनी सामुदायिक वनले काठ काट्यो भने त्यो पैसा दिएर स्थानीय निकायलाई भने उहाँहरू कारवाही हुनुहुन्छ। यो कुरा सबैले बुझ्नु पर्यो। हेर्नुहोस्, यसको वकालत हामीले गरेका छौँ। अनि त्यही कुरामा चाहिँ यहाँ सारा कुरा अट्क्यो। त्यसो भए हुनाले अब स्थानीयको पनि चाहिँ सरसल्लाह नलिने कि भन्ने एक चाहिँ मिटिङमा घोडाघोडीबाट 5 नम्बरको वडा अध्यक्षजी जानुभएको थियो, त्यसलाई हटाउनुपर्छ कि त्यसलाई भन्ने कुराहरू आएको छ त्यहाँ। त्यसो भए हुनाले आफ्ना अधिकार कहीँनिर गुम्छन् बोल्दाखेरि। हेर्नुहोस्, त्यसो भएर अधिकार गुमाउनु हुँदैन। अब यो चाहिँ यो पास गर्ने, यो सबै कुरा गर्ने तपाईँहरूको अधिकारको कुरा हो, मैले कानुनी कुरा मात्र भने। तर चाहिँ यो आम्दानीको चाहिँ 25% वातावरण क्षेत्रमा नघटाएर र त्यसलाई 100 मान्ने, अहिले नयाँ कुरा आयो यो। अब मैले अगाडि अर्कै भन्थेँ, 100 मान्ने, 100 बनाए 100लाई चाहिँ 50% चाहिँ गरिबी निवारणमा र 50%मा पूर्वाधार र प्रशासनीय खर्चमा तपाईँहरूले बजेट बनाउनु पर्यो। यदि चाहिँ गरिबी निवारणको बजेट बनाउँदा वडालाई पनि साथी राखेर उहाँहरूले के के गर्नुभएको छ गरिबी निवारणमा, उहाँहरूसित हातेमा हामीले खर्च गर्नुपर्ने देखिन्छ। तपाईँहरूले सामुदायिक वनले आफ्नै मनोमानी हिसाबले जम्मै पैसा जति पैसाहरू बच्छ त्यस्ता पूर्वाधार विकासमा खर्च गर्नुभयो भने, वन वातावरणको पैसा खर्च गर्नुभयो, गरिब निवारणको पैसा पनि पूर्वाधारमा खर्च गर्नुभयो भने सामुदायिक वनमा काम गर्ने पदाधिकारीलाई मुद्दा लाग्नेछ। अख्तियारको मात्र होइन, सर्वोच्च अदालतका मुद्दाहरू लाग्नेछ अहिलेको कानुनमा। अहिले दान दातव्य दिने र चन्दा दिने भन्ने चाहिँ कानुनमा उल्लेख भएको छैन। कानुनमा
आवाज आएन त, माइक खोइ
यो त बिग्रियो त। त्यसो भएर यो बोल्ने बेलामा चाहिँ सिलै सकिदियो त फुलसेल बमले बोल्ने, यस यति तेज छ मसित। त्यसो भएर म के आग्रह गर्न चाहन्छु भन्नुहुन्छ भने यो साधारण सभा तपाईँहरूको राम्रो किसिमले अगाडि बढेन भने 77देखि अहिलेसम्म त रुख काट्नु भएन, अहिले पनि तपाईँहरू रुख काट्न पाउनुहुन्न। यो साधारण सभा यदि बिग्रियो भने हामी त जाउँला घरतिर, बिग्रिए तपाईँहरूको बिग्रिएला। त्यसो भए हुनाले यो साधारण सभाले अहिलेका चाहिँ ढलापडा रुखहरू, तपाईँहरूको खाता रोकुवा भएका कुराहरू, तपाईँहरूका बिग्रिए भत्किएका कुरा के छन् ती सबै साथीहरू बसेर चाहिँ यहाँ त्यसलाई निराकरण गर्नुपर्छ। अर्काको लहै लहैमा लाग्न भएन। यदि जायज कुरा अनजायज कुरा छ भने त्यो अगाडि बढ्ने समिति कहाँ गयो? तपाईँहरू अहिले पनि समिति बनाउन सक्नुहुन्छ, आजै पनि समिति बनाउन सक्नुहुन्छ। त्यो समितिले काम गरेन भने तपाईँहरूले 3 सदस्य 5 सदस्य समिति तपाईँहरूले बनाउन सक्नुहुन्छ। तर त्यो समिति नबनाउने, रङ्गाडो गर्ने, साधारण सभालाई तपाईँहरूले फलो गर्नुभयो भने तपाईँहरू यो चाहिँ हुँदै भएन भनेदेखिलाई तपाईँहरूले ढलापडा कुनै चिजहरू पनि सङ्कलन गर्ने तपाईँहरूले भन्नु भएन भने तपाईहरु अझ पनि काठ काट्न पाउनुहुन्न। यो त टिसिएनको काठ हो, तपाईहरुको काठ त होइन। त्यसैले खोलाको काठ पनि काट्न पाउनुहुन्न। उपभोक्ताले घर बनाउन पनि गाह्रो छ। मैले यो एउटा कानुनी कुरा मात्र भनेको, त्यसको लागि यो साधारण सभा हामीले पनि भन्यौँ, साधारण सभा राख्नुहोस् है खडकजी, कसरी रहन सक्छ। अहिले चाहिँ यो वैज्ञानिक वन हो, यसो कार्ययोजना नबने पनि थोरै एसीको टाइपको 7-8 वटा पानाको बनाएर यसको चाहिँ बनाएर एसी निकालेर पुरानो कार्ययोजनाबाट टिपेर चाहिँ यहाँको ढलाबडा काठसम्म निकाल्न सक्ने भन्ने छ। र सुकाखडा काठहरू अहिले निस्किन गाह्रो छ, कार्यविधि बनेको छैन। प्रदेशले कार्यविधि बनाउँछ। साना साना सामुदायिक वनका आफ्ना किताबमा लेखेका सुकाखडा काट्ने भन्ने छ भने हुन सक्छ। र अरू ठुला सामुदायिक वन वैज्ञानिकमा गएका हिजोका वन, तिनी वनका सुकाखडा काट्न थोरै गाह्रो छ है। त्यसो भए हुनाले काट्न पाइन्छ। मैले सुनेको छु यहाँ तुलसीपुरमा सुकाखडा र ढलाबडाको 500 रुखको छपान भएको छ। जति हामीले चाहिँ आशा गरेका छौँ त्यति नहुन सक्छ। हामी तपाईँहरूको वनको वकालत गरिदिने हो। हामीले चाहिँ यो मिलेको छ भन्दैन। मैले अघि पनि सोधेँ, यहाँ पैसा लिनेमा रनी रोगाएको नाउँमा 4 लाख कति भन्नुभएको छ होइन। एक फेर अख्तियारको आएर के के भयो भन्थे, त्यसो भए हुनाले यो के हो त भनेर मैले सोद्धा हामीलाई अख्तियारले माथिबाट कुनै कागज नआएको हुनाले हामीले राखिदिएका छौँ भन्ने कुरा आयो। अनि यो मिस्त्रीको के हो त हाम्रो मणिरामको भन्दा उहाँले बिल भरपाई पेस गर्नुभएको छैन। उहाँले काम गरेको बिल भरपाई पेस गर्यो भने अर्को मिटिङमा हुनसक्छ। मैले केही कुरा सोधेको छु यहाँ। त्यसो भए हुनाले तपाईँहरूले बोल्दाखेरि पनि आकाशे हिसाबले चाहिँ बोल्दा राम्रो हुँदैन। अहिलेसम्म जे बिग्रियो बिग्रियो, अब चाहिँ सबै साथीहरू हिजो पारीका रतिपुरका साथीहरू, खल्ला खेतका होइन, त्यहाँका साथीहरूले बनाउनु भएको छ। यो सामुदायिक वन बनाएको छैन भन्ने होइन, बनाउनु भएको छ। अहिले पारी पनि चाहिँ ठुला ठुला सामुदायिक वनहरू छन्। यहाँनिरै हुनुहुन्छ हाम्रो चाहिँ स्वर्गद्वारीको तुलसीपुर 172 हेक्टर, यो बुलबुले 172 हेक्टर, उहाँ पारी चाहिँ 300-400 हेक्टरका सामुदायिक वन छन्। अब पारीका साथीहरूले 300-400 हेक्टरमा बस्ने कि यो 171-72 हेक्टरमा आउने, त्यसो भए हुनाले गाह्रो छ। मैले त के भनेको छु भने दोहोरा उपभोक्ता तपाईँहरू भयो भने यहाँनिर बसेको त्यो अर्को सामुदाय बन्छ के जनजागृति, जनजागृति र बुलबुले अहिले अलग अलग भए पनि केही दिनमा एक बनाउनु होला भन्ने कुराहरू पनि मैले गरेको छु। किन चाहिँ भन्नुहुन्छ भने 172 हेक्टरको छ यो पनि। त्यसो भए हुनाले दुईटा साना साना सामुदायिक वनहरू छन्, मर्च गर्ने पनि सरकारले हामीले चाहिँ छलफल गर्दा बनाएका छौँ। र ठुलो सामुदायिक वन छ, उपभोक्ता धेरै छन् भने त्यस्ता सामुदायिक वनहरूलाई चाहिँ मिल्छ भने फटाउन सक्ने पनि भन्ने हामीले अस्ति चाहिँ थोरै कुरा गरेका छौँ। त्यो मार्गदर्शन आएको छैन, फटाउन सक्ने पनि भन्ने छ। अब साना सामुदायिक वनहरू अब 5 वर्षको लागि नबनाउने, अब 10 वर्षको लागि बनाउने साना साना सामुदायिक वन छन्। त्यस्ता सामुदायिक वन पनि यहाँ वनको कता बाहिर जानुभएको छ। मैले चाहिँ वनका साथीहरूलाई पनि जस्तै चाहिँ घुम्ने भाकलको राधाकृष्ण छ, त्यसलाई 5 वर्षको किन बनाउने, त्यसलाई 10 वर्षको बनाउने। साल वनहरूलाई 5 वर्ष बनाएन, किन बनाउँछ त सामुदायिक वन 5 वर्षको? तपाईँहरूलाई कति थाहा छ? पहिला 5 वर्ष अगाडि सामुदायिक वन कस्तो थियो, त्यहाँबाट सामुदायिक वन 5 वर्ष पछाडि परिवर्तन कति भयो त? क्षयीकरण भयो कि परिवर्तन भयो भन्नको लागि बनाउने हो 5 वर्षमा। वैज्ञानिक वन त 10 वर्षको लागि छ, 80 वर्षको योजना छ यसको त, त्यो छैन। त्यसो भएर हामीले दिगो वन व्यवस्थापन, अब राम्रा सामुदायिक वनहरूलाई राम्रो संरक्षण गर्न सक्छु भन्ने जनताहरूलाई दिगो वन व्यवस्थापनमा गर्ने। तपाईँहरूको साधारण सभा छ, भोलि दिगोमा जाने भए पनि हामी दिगोमा जान सक्छु भनेर एउटा क्वेसन लेखेर तपाईँहरूले यहाँ निर्णय गर्दा हुन्छ। नै भाइ हामी दिगोमा जान्नौँ, सानो बनाउँछौँ भन्नुहुन्छ भने तपाईँहरूको साथ मैले भन्ने कुरा मात्र हो होइन। मैले भन्छु, म तुलसीपुरको अध्यक्ष हो, मैले तुलसीपुरलाई दिगो वन व्यवस्थापन बनाउनुपर्छ भनेर मैले लागेको छु। तर उहाँहरूले चाहिँ हामी नर्मल बनाउँछु भन्नुहुन्छ भने मैले भन्ने कुनै चाहिँ उपाय छैन त्यहाँ। मैले चाहिँ एउटा वकालत गर्ने कुराहरूमा हो। त्यसो भए हुनाले अब दोहोरा उपभोक्ताको चाहिँ दिमागबाट हटाइदिनु होला। दोहोरा उपभोक्ता हुन सक्दैन। यस्तै किसिमको दायी विरोध हुन्छ। यस्तै किसिमको दायी विरोध भयो भनेदेखिलाई त्यो निर्वाचन टोलीले गर्ने कुराहरू हामीले गर्न मिलेन। निर्वाचनले के गर्यो, कसलाई प्रमाणपत्र दिएको छ, कसलाई प्रमाणपत्र दिएको छैन। हामी त साधारण सभामा बोलाएको छ, साधारण सभामा आएर चाहिँ बोलेका छौँ यहाँ, होइन? यो चाहिँ मान्यता प्राप्त हो भने होइन भनेदेखिलाई दिएका प्रमाणपत्रहरू खारिज गर्नु पर्यो, त्यो निर्वाचन टोली खारिज गर्नु पर्यो, विभिन्न कुराहरू चाहिँ हुनु पर्यो, त्यो आउनु पर्यो। हामीले त्यो एकदम परिपक्व हो भन्ने कुरा छैन। अब अघि मणिरामजीले चाहिँ थोरै वनका कुत्ता हुन् भन्ने कुरा गर्नुभयो। अब मिडियाले खिचिरहेछ, हामीले पनि बोलिरहेछौँ यहाँ। वनमा काम गर्ने मान्छे कुत्ता होइन। यिनी चाहिँ कुनै मठ मन्दिरमा जानु पर्दैन। वातावरण क्षेत्रमा काम गर्ने मान्छेले कुनै हरिद्वार, पादुका, श्रीथान, नाभिथान विभिन्न ठाउँमा चाहिँ जानु पर्दैन। हामी जैविक विविधताको संरक्षण गर्ने मान्छे हो। हामीले जैविक विविधताको संरक्षण गरे बापत भगवान्ले हामीलाई माथिबाट हेरेको हुन्छ। हामीलाई मान्छेले जति गाली गरे पनि हाम्रो आयो बढ्छ, घट्दैन। त्यसो भए हुनाले हामी वन, वन्यजन्तु, जैविक विविधतालाई संरक्षण गरेर मर्दा पर्दा पनि काम लाग्ने जङ्गललाई बचाउनुहोस् भन्ने मान्छे हो हामी चाहिँ। तर त्यस्ता वनमा लाग्ने मान्छे निच होइन। तर मैले यही वनको कारणले मैले चाहिँ अभयारण्य संरक्षण पुरस्कार पनि मैले पाएको छु। मैले पदबाट छोडे पनि म जहिलेसुकै चाहिँ वातावरण क्षेत्र चाहिँ हुनुपर्छ, जैविक विविधता जोगिनुपर्छ भन्ने हो। अरू कुरा हिजो बर्दियामा थोरै यो वन्यजन्तु राहतको विवाद थियो, तपाईँहरूले युट्युब हेर्नुभयो होला। मैले त्यो कुरा पनि थोरै तपाईँहरूलाई राखौँ। तपाईँहरू छेउछाउमा बस्ने मान्छेहरू धेरै पीडित हुनुहुन्छ। तपाईँहरूको खेतीबाली खाइदिएको छ, तपाईँहरूका बाख्रा चाहिँ खाएको छ, त्यसको पनि सरकारले क्षतिपूर्ति दिने बनाएको छ। यदि हात्तीले, बाघले, विभिन्न कुराले तपाईँहरूलाई यदि मार्यो, जङ्गलमा तपाईँहरू जानुभयो भने त्यसलाई नेपाल सरकारले 10 लाख दिने बनाएको छ। तपाईँहरूकै गोठमा ठुला ठुला राँगाहरू, ठुला जनावरहरू यदि मार्यो भने 70,000सम्म तपाईँहरूलाई दिने सरकारले बनाएको छ। र तपाईँहरूलाई सामुदायिक वनबाट छानबिन गरेर जङ्गलमा जानुभयो, चिट लिएर दौरा बनाउँदै हुनुहुन्थ्यो, जनावरले हानिदियो भने त्यो एम्बुलेन्स ल्याएर तपाईँहरूलाई गाडीमा हालेर पहिलोचोटि पुगाउने यही सामुदायिक वनले जिम्मा लिनुपर्छ। त्यो सामुदायिक वनले सकेन भने म सामुदायिक वन समन्वय समितिको मान्छे हो, मैले जिम्मा लिन्छु, वन कार्यालयले जिम्मा लिन्छ। तर जानकारी नभएपछि तपाईँहरूलाई बाघले हान्यो, तपाईँहरूले लिइहाल्नुभयो मान्छे नेपालगञ्ज, हामीलाई थाहा भएन भने त्यस्ता क्षतिपूर्ति गाह्रो छ। अहिले त सबैको हातमा चाहिँ मोबाइल छ, मोबाइल पनि छ, मोबाइलको पनि मोबाइलले खिच्दा हुन्छ। बनेलले खाएको पनि क्षतिपूर्ति छ। तपाईँहरूको कति खायो त बनेलले, त्यसमा हाम्रो चाहिँ वडा कार्यालयमा जानकारी गर्ने, त्यहाँ कृषिको मान्छे हुन्छ, त्यो कृषिको मान्छे ल्याएर चाहिँ छानबिन गर्ने। वडामा भेटनरीको मान्छे हुन्छ, वन्यजन्तु जनावर खायो भने त्यसलाई त्यसको बनाउने। त्यस्ता कुराहरू तपाईँहरूले बनाउनु भयो भने नेपाल सरकारले दिन्छ। तर थोरै झन्झटिलो छ। अब झन्झटिलो कुरा के हो त भन्नुहुन्छ भने भन्नुपर्ने हुन्छ फेरि। अब खेती खाइदियो, दर्ता जग्गा होइन, उहाँ सरकारले लाल पूर्जा माग्छ। अब हामी बसेका छौँ ऐलानीमा, हेर्नु ऐलानीमा बस्ने मान्छेहरू जे जति मान्छे जो जति हुन्छ त्यो सबैलाई अतिक्रमणवादी भनिदिन्छ सरकारले। त्यसरी बुझ्नु पर्यो। हामी दर्ता जग्गाको घर उखेलेर ऐलानीमा घर बनाइदिन्छौँ, अनि लाल पूर्जा कहाँबाट दिने? त्यहाँ त चाहिँ घरमा आग लागि भए पनि विभिन्न भए पनि क्षतिपूर्ति पाउन चाहिँ थोरै गाह्रो हुन्छ। त्यसो भएर तपाईँहरूलाई सरकारले पनि गर्ने कुराहरूमा वातावरण अहिले त कार्बनको चाहिँ कुराहरू तपाईँहरूले राम्रो वन बनाउनु भयो भने है, रेड भन्ने एउटा संस्था छ काठमाडौँमा, रेड भन्ने, त्यसले विदेशीले चाहिँ हामीले यो बिरुवा पाले बाफतमा, हामीले अक्सिजन दिए बाफतमा हाम्रो चाहिँ रेड भन्ने संस्थाले पैसा दिन्छ। हेर्नुहोस्, अब केही दिनमा राम्रो वन बनाउनु भयो भने अब क्षयीकरण गर्ने, सालोको बुढा माथिबाट यसो नित्याउने, माथिबाट काटेर बाख्रालाई लैजाने, दुःख नमान्नु होला तपाईँहरू। मैले पनि गरे होला, मेरो अरू ठाउँले पनि गरेको होला। त्यसो भएर पात टिप्दा पनि अलि तल तलको पात टिप्नुपर्छ। पहिला सालको माथिको पात टाउको भाँचिदियो भने के हुन्छ? त्यसो भए हुनाले वनलाई पनि अत्यन्तै तरिकाले संरक्षण गर्नु पर्यो। अब हामीले वन पालेका छौँ भनेर यहाँ हिसाब किताब माग्ने, घुँडा टेक्ने, अनि जङ्गलमा गएर सालका बुढाका पहिला टुप्पा भाँचिदिने, अनि जङ्गल पाल्यौँ कि पालेन भन्ने हो। वन भनेको गरिब मान्छेको लागि हो, धनीको लागि होइन। धनीले त हिटर बालेर बस्छ, चिसो दिनमा हिटर बाल्छ, घरमा एसी लगाएको हुन्छ। गरिबको घरमा त एसी पनि हुँदैन, हिटर पनि हुँदैन, आगो तापेर बस्नुपर्ने हुन्छ पुस माघमा। त्यसो भए हुनाले अहिले पनि यहाँ गरिबी न्यूनीकरण भनेर चाहिँ यहाँ मैले राख्नु होला भनेको छु। हामीले सरकारले राख्नु होला भनेको छ। त्यसो भए हुनाले यहाँ बुट्टा हानेर मात्र भएन, तपाईँहरूले संयुक्त रूपमा पनि काम गर्न सक्नुहुन्छ, एकल रूपमा पनि काम गर्न सक्नुहुन्छ। तर सामुदायिक वनले ऋण लगाउने, अब त तेरो पालामा पनि थियो भन्लान् भन्न त साथीहरूले, ऋण लगाउने विभिन्न कुरा गर्ने कुराहरू चाहिँ सामुदायिक वनलाई अधिकार छैन। यो पहिलाको भन्दा थोरै परिवर्तन भएको छ होइन। चन्दा पनि नदेऊ त भनिया छ, अब यहाँ चन्दा दिनेले सताउँछ, अलिअलि त दिनुपर्ने हुन्छ हेर्नुहोस्। त्यसो भए हुनाले यहाँ प्रशासनीय खर्च विभिन्न विद्यालयहरूलाई पूर्वाधारबाट विद्यालयलाई पनि दिनु पर्यो, बाटोघाटो पनि बनाउनु पर्यो, चन्दा दान दातव्य पनि के के हो गर्ने कुराहरू हो। तर सरकारले चाहिँ निर्मूल गरेको छ, कुनै पनि दिन हुँदैन भनेको छ है। त्यसो भएर मिलाएर हेरेर विधान कार्ययोजनालाई पल्टाएर अझ पनि वनको ऐन छ, कानुन छ, प्रदेशको ऐन छ। मैले अघि भने 2077 चाहिँ प्रदेश ऐन आएको छ, त्यसलाई पनि पल्टाउनुहोस्। अध्यक्षजीहरूले फोटोकपी गरेर ल्याउनुहोस् आफ्नो कार्यालयमा, हेर्नुहोस्, त्यसलाई पल्टाएर हेर्नुहोस् के छ कानुनमा। त्यसो भए हुनाले नेपालको कानुन भगवानै जानुन् भन्ने कुरा छ। हेर्नु, नेपालको कानुन कस्तो छ, नेपालको कानुन भगवानै जानुन्। अगाडि लाग्ने मान्छेले जे भनिदियो त्यही कुरा पास हुन्छ भन्ने छ यहाँ, त्यो होइन। कानुनमा तपाईँहरूसित एउटा विधान छ, एउटा कार्ययोजना छ। कार्ययोजनाभन्दा एक इन्ची बाहिर जानुभयो भने तपाईँहरू कारबाहीमा पर्नुहुन्छ। तर चाहिँ अहिले सरकारले के राख्यो त भन्नुहुन्छ भने, जस्तै अहिले वडामा अध्यक्ष, सदस्य, मेयर साहब उहाँहरू हुनुहुन्छ नि, जतिको उहाँहरूको चाहिँ अधिकार छ त्यतिको यो समितिमा बस्ने साथीहरूको पनि अधिकार छ है। फेरि यो सरकारले यो मान्यता दिएको छ। फेरि सामुदायिक वनको मान्छे के भयो भन्ने कुरा छैन, तर चाहिँ गलत काम गर्नुभयो भने सरकारले कानुनमा तपाईँहरूलाई ल्याउनेछ भन्ने कुराहरूलाई मैले राखेँ। तपाईँहरूलाई सन्तुष्टि गर्न त हामीले सक्ने कुराहरू त भएन होइन। कसको मनमा कुन चिजको राग हुन्छ त्यो रागले चाहिँ सन्च त हुँदैन। तर मैले एउटा कुरा के भने यो बुलबुले सामुदायिक वनलाई राम्रो बनाउने, अन्य चिज बनाउने, तपाईँहरू यहाँ जो बस्नु भएको छैन यहाँको उपभोक्ता, म भाषण गर्नेको मात्र होइन, तपाईँहरू उपभोक्ताहरू, बाहिरको अरू मान्छे होइन, होइन। तपाईँहरू उपभोक्ताहरूले राम्रो तरिकाले बसेर छानबिन समिति चाहिँ बनाउने अथवा के गर्ने, पास गर्ने, यहाँ त चाहिँ सबै कुरा पास गर्नुपर्छ तपाईँहरूले। अहिलेको चाहिँ ढलापडा सुकाखडा छपान गरेको छपान गर्नुपर्छ, छपान अगाडि काम विषयमा हुँदैन, त्यो सम्पूर्ण कुरा चाहिँ माग्नु पर्यो तपाईँहरूले। त्यसो भए हुनाले त्यस्तो गर्नु होला भन्ने कुराहरू मैले तपाईँहरूलाई राखेँ होइन। हामी पनि ढिला आएको हो, कतिपय साथीहरू अलि ढिला पनि आए होइन। अब ढिलाबाट चाहिँ हाम्रो कार्यक्रमहरू भएको छ, तैपनि मलाई बोलाएर यो आयोजक टोलीले मलाई प्रमुख अतिथिको आसन ग्रहण गर्न दिएकोमा म आयोजकलाई मेरो व्यक्तिगत तर्फबाट, म भएको संस्थाको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर मैले अन्तिममा अध्यक्षजी एउटा कुरा जाँदा जाँदा मैले के भन्नु पर्यो त भन्दाखेरि, अध्यक्ष भनेको यो समुदाय वनको टाउको हो। तपाईँले सबैलाई मिलाएर सबै जात जाति वेशभूषा यहाँ बस्ने बासिन्दाहरू जसले जति बोले पनि जसले जति गरे पनि त्यस्ता मान्छेहरूलाई मिलाएर तपाईँहरूले यो सामुदायिक वनलाई अगाडि बढाउनु होला भन्ने कुराहरू मैले राखेँ। यदि विवाद नै हुन गयो यदि भने आज हाम्रा कुराहरूले हाम्रा वक्तव्यले काम हुँदैन। भोलि जनताहरूले चाहिँ विद्रोहमा चाहिँ आयो भने जनताको विद्रोह चाहिँ हाम्रोभन्दा अगाडि हुन सक्छ।
त्यसो भएर मिलाएर जानु होला भन्ने मैले सम्पूर्ण समितिमा बस्नुभएका साथीहरूलाई अनुरोध गर्दै र मलाई पनि बोलाएर आफ्ना बोल्ने कुराहरू, धेरै कुराहरू राम्रा नराम्रा कुराहरू मैले तपाईहरूलाई यहाँ सुनाउन पाएकोमा राम्रा कुराहरूलाई यो प्राङ्गणबाट आफ्ना चाहिँ भित्र लिएर घर जानुहोला। मैले बोलेका नराम्रा कुराहरूलाई चाहिँ यही प्राङ्गणमा छोडिदिनु होला भन्ने कुराहरू राख्दै सम्पूर्ण दिदीबहिनीहरू दाजुभाइहरूलाई चाहिँ यो सामुदायिक वनलाई हराभरा बनाउनु होला भन्ने कुराहरू राख्दै यस 18औं साधारण सभाको उत्तर उत्तर प्रगतिको कामना गर्दै आफ्ना भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय सङ्घ।
सामुदायिक वनमा ती 9 नम्बरका सबै वनमा छन्, कसलाई कहाँ हट भन्नुहुन्छ। त्यसैले मेरो सुझाव, मेरो सल्लाह, मैले यी कुरा अस्ति डिओ साहबसँग पनि गरेको थिएँ, सामुदायिक वन मर्च गर्नुपर्छ भनेर। बुलबुलेको हकमा तपाईँहरू सक्नुहुन्छ भने आजै हामीले आम उपभोक्ता छन् सक्छ, मलाई लाग्छ उपभोक्ताको त यहाँ उपस्थित त पुग्दैन, हामीले 51% हुनुपर्ने, 51% छैन, तर पनि अरू निर्णय गर्दाखेरि 51% चाहिँदैन भने आज यो पनि नचाहिएला, यसको लागि निर्णय गर्नुपर्दछ। यो तुलसीपुर यो बुलबुले सामुदायिक वन र जनजाति सामुदायिक वनलाई हामी मर्च गर्नेछौँ भनेर आजै साधारण सभाले पास गर्नुपर्दछ। त्यसै मात्र दोहोरो सामुदायिक वनको हकमा समस्या समाधान हुन्छ, यो बुलबुलेको हकमा म भन्दछु। अर्को विषयमा मेरो के छ भने चाहिँ यी बुलबुले सामुदायिक वन मर्च गरिसकेपछि बुलबुलेको नामले जो कि एउटा यो बुलबुले धारा छ, बुलबुले नामले यो सामुदायिक वन चलेको हो, आश्रम उसैको नामले परिचित सामुदायिक वन हो। सामुदायिक वन आज हामी 18औं वर्ष मनाउँदै गइरहेका छौँ। सामुदायिक यो बुलबुले धाराको अवस्था हेर्नुहोस् त, त्यहाँ जिल्लाभरिका मान्छेहरू पिकनिक खान आउँछन्। दैनिक हामी त्यहाँबाट केही नै भने 8 देखि 10 हजार रुपियाँ वसुली गर्न सक्छौँ पिकनिक स्पोटबाट। त्यसको संरक्षण गर्नुपर्यो। त्यसको संरक्षणको निमित्त यो सामुदायिक वनले गर्थ्यो भने यसका प्राधिकरणहरू त्यसको संरक्षण गर्न सक्थे भने आश्रम गरिसक्थे, गर्न सकिरहेका छैनन्। त्यसैले म भन्छु त्यसको निमित्त त्यस एरियालाई नै एरिया अलग गरिकन त्यसको समिति अलग बनाउनु पर्दछ, त्यसको संरक्षण समिति अलग बनाउनु पर्दछ। त्यो पिकनिक स्पट बनाउने, त्यो के बनाउने भन्ने कुरो त्यो समितिको जिम्मा हुन्छ। त्यसको लागि पनि हामीलाई केही नै भने 10 देखि 15 बिघा त्यहाँ जग्गा छुट्याउनु पर्छ। त्यसको लागि सहमत हुने कि नहुने आम उपभोक्ताहरू यहाँ सम्बन्धित निकाय पनि हुनुहुन्छ, त्यो गर्न मिल्छ कि मिल्दैन ती कुराहरू पनि हो। संरक्षण गर्ने क्रममा किन मिल्दैन भन्ने प्रश्नै आउँदैन। हामीले रुख काट्ने होइन, त्यो समितिले त्यसलाई समुदाय त्यो धारालाई संरक्षण गर्ने हो, त्यहाँ पिकनिक स्पट बनाउने हो, त्यहाँ अन्य अन्य योजनाहरू ल्याउने हो। यो त सक्थ्यो त्यो गर्नु भने यो आजसम्म कैयौँ 18वटा सासा मनाइसक्यौँ, केही पनि छैन जसको तस छ। त्यसको निमित्त त्यसलाई खण्ड बनाएर समिति एउटा गठन गर्ने निर्णय गरौँ। उपभोक्ता यहाँ सबै हुनुहुन्छ, त्यो बन्छ। अनि अर्को हाम्रो अघि एउटा प्रश्न उठाउनु भएको थियो, हाम्रो जनप्रिय माविका हेड सर हुनुहुन्छ, गइहाल्नुभयो के हो, उहाँले अघि प्रश्न जहाँसम्म त्यही प्रश्न उठाउँदै जानुभएको छ। शिवपुरधाम शिव मन्दिरले का अध्यक्षले विद्यालयको जग्गा अतिक्रमण गर्यो भनेर। झिरौखाका सबै उपभोक्ताहरू यहाँ आउनुहुन्छ। अध्यक्षले लगाएर विद्यालय व्यवस्थापन समितिको जग्गा अतिक्रमण गर्यो भनेर यी प्रश्न धेरै ठाउँमा प्रहरीले उठाइसक्नु भएको छ। मलाई लाग्छ एउटा मन्दिर व्यवस्थापन समितिले त्यो गरेको होइन। त्यो विद्यालय बनाउने पनि यही झिरौखाका आम घरधुरीबाट त्यहाँ हामीले पसिना परिश्रम गरेर बनाएको विद्यालय हो। हामीलाई त्यो विद्यालयमा पनि त्यति नै माया छ भन्ने हेतुले यहीँकै झिरौखा गाउँका सम्पूर्ण घरबाट घर एक घर एक व्यक्ति गएर होइन मन्दिरलाई अलिकति क्षेत्र सानो भयो, विद्यालयबाट अलिकति काटौँ त भन्ने क्रममा त्यहाँ सिधा गरिएको छ। त्यो एउटा व्यवस्थापन समितिका अध्यक्षले अतिक्रमण गर्यो भन्ने प्रश्न कतै पनि नगर्नु होला। त्यो तपाईँ सोध्नुहोस्, यी सोध्न सक्नुहुन्छ। झिरौखाका प्रत्येक घर घरबाट यहाँ उपस्थित हुनुहुन्छ, को को जानुभएको थियो त्यहाँ भनेर। एउटा अध्यक्षले त्यहाँ मजदुरी लगाएर आफू अध्यक्ष एक्लै गएर त्यहाँ सारिएको होइन। त्यो तिनै उपभोक्ताहरूले होइन विद्यालय पनि हामी बनाउँछौँ, मन्दिर पनि बनाउँछौँ भनेपछि कसको के लाग्ने हो र? हामीले विद्यालयलाई सहयोग गरेकै छ, सहयोग गर्ने पनि हो, अझ पनि गर्ने हो। मन्दिर पनि आवश्यक हो, मन्दिरलाई पनि चाहिन्छ भन्ने उद्देश्यले त्यो गरिएको हो। त्यसमा हामी दुई पक्ष बसेर छलफल गर्नुपर्ने ठाउँमा तपाईँ प्रत्येक ठाउँ ठाउँमा भाषण गरेर चर्काउन चाहनुहुन्छ, चर्काउनुहोस्, त्यो पनि तपाईँलाई चुनौती दिन चाहन्छु म।
कसैलाई त्यो भाषण ठाउँ ठाउँमा गएर चर्काउनु भनेर चुनौती दिनु हो क्या तपाईँले? चर्काउनु नखोज्नुहोस्। त्यो एउटा सहमति गर्नुपर्छ भने मैले अस्ति पनि विद्यालय कार्यक्रम भनेको थिएँ। मैले एउटा विद्यालय मन्दिर व्यवस्था समितिको अध्यक्षको नाताले मैले गरेको होइन, आम उपभोक्ता गएर गरेका भन्ने कुरा गरेका थिएँ। ती टुङ्गिनु पर्ने, ती तपाईँले समस्या समाधान गर्न सक्नुपर्ने कुरा आज यो बुलबुले सामुदायिक वनको प्राङ्गणमा ल्याएर तपाईँले त्यो कुरा उठाउनुभयो फेरि। त्यसैले म पुनः भन्छु, मैले यो बुलबुले यी तिनवटा जुन कुरा ल्याएँ, मैले यो विषयमा छलफल चलाउनु पर्दछ। दोहोरो उपभोक्ता विषयमा पक्कै पनि होस्, यो मोर्चा गर्ने नगर्ने विषयमा हामी छलफल गरौँ साथीहरू। मोर्चा जबसम्म गर्दैनौँ तबसम्म हामी यही अघि प्रमुख अतिथिजीले भने जस्तै यही विवाद सधैँ रहिरहने हो। आज म माथि दाई विरोध हो, भोलि अर्को होला, अर्को माथि अर्को दाई विरोध हुन्छ, सबै छन् यहाँका। अहिले पनि यही समिति पनि सायद निर्वाचन उहाँहरूले गर्न सक्नुहुन्न थियो, हामीले पनि त्यही बेमानी गरेको भए हामीले किन लाग्ने र होइन। एउटा समुदाय बनाउनु पर्ने हो। समुदाय बनाउने क्रममा कसैलाई कसैले मुद्दा हाल्नु हुँदैन। जो आउँछ आउँछ भने हामीले कसैमाथि दाई विरोध गरेन, उहाँहरू हामी त एकहोरो भनेर निर्वाचन हुनुभएको त्यो ल ठिक छ गर्नुभयो। हामीले पनि मुद्दा हाले के हुन्थ्यो, को थियो यहाँ एकहोरो उपभोक्ता को छ त्यो प्रश्न भनिदिनु पऱ्यो। तिनै अध्यक्ष खडक बुढाजीले सर्जन दाई हुन्छ, सर्जन साउदको नाममा कस कसको नाममा सूचना टाँसेको थियो, उहाँले दोहोरो उपभोक्ता है भनेर पहिले दाई विरोध गर्नुभएको थियो। पछि उहाँले तिनै व्यक्तिलाई आज सदस्यमा आफ्नो कार्य समितिमा ल्याउनु भएको छ। ती दोहोरो कसरी कहाँबाट हटेर कसरी भयो दोहोरो कसरी समितिमा आयो ती। त्यसैले यी यस्ता विभिन्न कुराहरू छन्। यी समस्या समाधानका निमित्त अरू उपाय केही पनि छैन। हामीले मोर्चाको लागि व्यापक छलफल गर्नुपर्दछ र मोर्चा गर्नै पर्दछ। मोर्चा गरिसकेपछि म त्यो पनि भन्छु फेरि, मोर्चा गरिसकेपछि यो ठाउँमा जसको बसोबास छ, जसको घर छ, त्यो मात्र उपभोक्ता हुन पाउनु पर्दछ, होइन कि यहाँ मेरो जग्गा छ भन्ने चाहिँ उसले गएर सहर बजारमा बस्ने र यहाँ मेरो त्यहाँ म त्यहाँको उपभोक्ता हुँ भन्न पाउँदैन। उसलाई आवश्यक काठ दाउरा चाहिएला, त्यो सूचना निकाल्छ सामुदायिक वनले, अहिले पनि निकालेको छ, अझ पनि दिन्छ। छिमेकी उपभोक्ता भनेर निकालेका छन् सूचना, छिमेकीबाट लैजान्छ, काठबाट वञ्चित कोही पनि हुँदैन। किनभने जसको यहाँ घरद्वार छ, जो यहाँ बसोबास गर्छ, उसको माया हुन्छ, उसले दैनिक सङ्घर्षमा लागेको हुन्छ। होइन कि यहाँ म उपभोक्ता हो भन्छ, ऊ गएर धनगढी बस्दैला, काठमाडौँ बस्दैला, निर्वाचनको बेला आएर म त त्यहाँको उपभोक्ता हो भनेर त्यो गर्छ। ती पनि मान्ने हुँदैन, ती पनि हटाउनु पर्दछ भन्दछु म फेरि। यो सँगसँगै दोहोरो उपभोक्ता पनि हटाउनु, त्यो घर यहाँ नभएका, घरधुरी नभएका व्यक्ति यहाँको उपभोक्ता हुन पाउँदैन भन्ने मेरो जोरदार माग हो। अनि अर्को मैले अघि पनि भने, फेरि बुलबुले सामुदायिक वनलाई मोर्चा यो सम्बन्ध भएको। अनि यो धारा सम्बन्धमा मैले भनिसकेँ, 18औं वार्षिक साधारण सभा मनाउँदैछौँ। यो 57-58 सालतिरको प्रस्तावित सामुदायिक वन, त्यतिखेर म पनि यो प्रस्तावितमा म यो सामुदायिक वनको सचिव हो, मैले पनि काम गरेको प्रस्तावितको बेला। त्यति बेलादेखि संरक्षण गर्दै गर्दा गर्दै गर्दा आजसम्म त्यही बुलबुलेको नामले सामुदायिक वन चल्ने, त्यो एउटा बुलबुले जो प्राकृतिक धारा छ त्यो चाहिँ दैनिक ओझेलमा परिराखेको छ। त्यहाँ दैनिक पिकनिक खान टाढा टाढाबाट मान्छे टिकापुरदेखि धनगढीदेखि अन्य अन्य ठाउँबाट आउँछन्, त्यहाँ केही न केही छ। त्यसको व्यवस्थापनको निमित्त, त्यसलाई संरक्षण गर्नको निमित्त अलग कार्य समिति बनाउने नबनाउने, हामीले त्यहाँ क्षेत्र छुट्याउने माग्ने वन प्रतिनिधि हुनुहुन्छ, हामी भोलि नै यो काम गर्छौँ। समुदाय वनका अध्यक्षलाई पनि हामी भोलिदेखि नै काम गर्छौँ, एउटा समिति बनाउँछौँ। त्यहाँ जग्गा छुट्याउ 10-15 बिघासम्म, कम्तीमा 15 बिघा हामीलाई चाहिन्छ, हामी त्यसलाई बनाएर देखाइदिन्छौँ। त्यसको नाम चलेको संस्था त्यसै त्यो त्यहाँ हामी एउटा पर्यटक क्षेत्र बनाएर त्यो देखाउँछ। त्यसको लागि त्यो हामी छुट्याउने प्रयासमा छौँ। यसमा पनि मैले पुनः सम्पूर्ण उपभोक्ताहरूलाई अनुरोध गरेँ, यो ठिक हो या गलत हो यो पनि तपाईँहरूले पनि भनिदिनु पर्दछ भन्दै म यी कुरा आज साधारण सभा ल्याउनु पर्ने प्रस्तावहरू के के हुन् ती पनि पहिले प्रस्ताव हामीलाई सुनाइदिनु पर्यो। कुन कुन प्रस्ताव आज तपाईँबाट आउँदछन्, त्यसै ती प्रस्तावहरू पास गर्ने नगर्ने ती कुराहरू पनि एउटा यो लेखा सम्बन्धी कागजमा त तपाईँले थमाएर यसलाई पास गर्नुहोस् भन्दै गर्दा भोलि तपाईँ निर्णयमा के के लेख्नुहुन्छ त्यसको जवाबदेही हामी हुनेवाला छैनौँ। त्यसैले तपाईँ ती प्रस्ताव के के हुन्, प्रस्ताव आम उपभोक्ताको माझमा तपाईँ लेख्नुहोस्, यी प्रस्तावहरू यो साधारण सभाबाट पास गरिनेछन् भनेर निर्णय लेख्नुहोस् नि, त्यसपछि मान्नुहुनेछ। मैले त अघि नै मान्य त्यहाँ हस्ताक्षर गर्दै थिएँ, मैले भनिसकेको छु। जबसम्म प्रस्तावहरू आउँदैन तबसम्म म त्यसमा हस्ताक्षर गर्दिनँ भनेको छु। त्यहाँ माइनेट लेख्नुहोस्, त्यसै म उपस्थित गर्नेछु र क्लोजिङ गरेर मात्र जानेछु। अहिले यो खाली खोस्टो यसलाई ल पास भयो भन्दै ताली पिट्न लगाएर यो कागज खोस्टो यो आयव्यय प्रस्तुत पास भयो, ताली पिट्यो जे लेखे पनि हुन्छ भन्ने यहाँ प्रवृत्ति धेरै चलेको छ। हामीले देखेका छौँ 7-8 वर्षमा चलेका प्रवृत्तिहरू हुने। यी हुन नदिनको निमित्त तपाईँले यो 18औं साधारण सभामा कुन कुन प्रस्ताव ल्याउँदै हुनुहुन्छ त्यो प्रस्ताव आम उपभोक्तामा प्रश्न राखिदिनुहोस्। त्यो प्रस्तावमाथि हामी व्यापक छलफल गर्छौँ, त्यसपछि त्यसलाई पास गर्नेछौँ।
76 देखि 79 सम्मको आयव्यय अघि मैले पनि भने विविध कारणले रोकिएको थियो। यहाँ गलत नियत होइन कि कहीँ गलत सोचको कारणले, कसैले आफ्नो व्यक्तिगत कुण्ठाको कारणले यहाँ यो समुदायलाई बन्धक बनाउन खोजिएको थियो। किनभने छानबिन समिति कम्ती प्रतिवेदन नआयो भने त हामीले त्यही बुझ्ने हो, होइन भने त्यो छानबिन समिति ल्याइदियो भने त हामी स्वयं जिम्मेवारी हुन्थ्यौँ र हामी आफै भोग हुन्थ्यौँ। त्यसलाई पनि 76, 77, 77, 78, 18, 79, 79, 80 जो विगतमा रहेको थियो त्यसलाई पनि अनुमोदन गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आदरणीय उपभोक्ता दाजुभाइ दिदीबहिनी हो,
तलबाट सुगा
र अब हामीले यो वर्षमा के के गर्ने भने अघि टेकराजीले के के कार्यक्रम छ भन्नुभयो। यसमा सबभन्दा महत्त्वपूर्ण दुईटा 81, 80 81 को यथार्थ आय विवरण, 81 82 को अनुमानित आय विवरण र विगतमा 17 सालसम्म रहेको साधारण सभामा प्रस्तुत भएको तर पास नहुन सकेको त्यो पनि अनुमोदन भएको, त्यो दुईटा एजेन्डा तिनवटा एजेन्डा अनुमोदन भएको पास अनुमोदन भएको घोषणा गर्दछु। साथै अब भावीमा के गर्ने त स्रोत चाहियो। अब यही साधारण सभाले अब विगत आगामी दिनको लागि छपानको कटान गर्ने यो पनि छ। अब हामीले यो साधारण सभाले पास गर्नुपर्छ फेरि। अब छपान मुसानको लागि हजुरहरूले सबैले गर्ने हो भने ताली बजाएर यसलाई अनुमोदन गरिदिन अनुरोध गर्छु। अर्को यही अगाडि हाम्रो जलेको छ यो टिसनले घाटगटी गर्दै गर्दा यहाँ धेरै धेरै जेठ वैशाख जेठको महिना थियो। अब यहाँ स्याउलाहरू थुप्रै थिए त यसलाई सफाइ गर्ने क्रममा अचानक हावाहुरी आएर हाम्रो रहेको घाटगड्डीमा रहेको सिसौ काठ अनि दाउराहरू जलेर नष्ट भएछ, केही बचेको छ। त्यसलाई पनि हामीले अब लिलाममा जाँदैन, यो लिलाममा कोही लिँदैन र यसलाई बिक्री वितरण गर्नुपर्छ कि भन्ने छ। अब जसले ल्याउन् उपभोक्ताहरूले ल्याउन् या कोही यहाँका सामान्य कोही साथीहरूले ल्याउँछन् भने यसलाई पनि हटाउनुपर्छ भन्ने कुरा हामीले, किन साधारण सभा केही कुरा गर्दा पनि साधारण सभाले अनुमोदन गर्नुपर्छ भन्ने छ। त्यसलाई पनि अब बिक्री वितरणको लागि
लिलामै हुने
जलेको छ कि
नै नै त्यो भयो भने हो, त्यही तरिका त्यही हो।
त्यही भन्नुभएको छ मलाई त ठिक हो, त्यही
बिक्री वितरण भनेपछि लिलामै हो।
बिक्री वितरणको लागि पनि अब हामी यसलाई पहल गर्नेछौँ, यसको लागि पनि अनुमोदन गरिदिनु हुन अनुरोध गर्दछु।
हो।
अनि अर्को कुरा यो अब हामीले झाडी सफाइको प्लान बनाइरहेको छौँ। जो हाम्रो वैज्ञानिक वन प्लट छ त्योभन्दा माथितिरको एरियालाई घना पुरा सालका बोट साना साना बुट्टाहरू छन्, ठुल्ठुला बुट्टाहरू पनि छन् र त्यहाँ बढी रुइनी पनि धेरै छ। त्यसलाई हामीले के बनाउनु खोजिरहेको छौँ भने सर्लक्क पुरा सफा झाडी यो अरू साल बोट बाहेक चाहिने बोट बाहेक साल भयो, अरू यो जामुन भयो, यो अब यो अस्ना भयो, यस्ता यस्ता राम्रा चिज राखेर यो रुइनी जस्ता नराम्रा चिजलाई सरल रुइनीलाई मात्र पुरा सफा गरेर एकदम राम्रो यो सामान्य पुरै जडादेखि उखालेर पुरै केही नराख्ने गरेर एकदम सफा गरेर बरु ढ्याडी लागोस् या अब हाम्रो उपभोक्ताले हामी आफै गर्छौँ र के त्यही गरेर सहयोग लिन्छौँ भने त्यो हिसाबले जसरी हुन्छ त्यसलाई पनि सफा गर्ने भन्ने योजना बनाइरहेको छौँ।
रुइनी मात्र भन्नु होइन, रुइनी
त्यसलाई पनि अनुमोदन गरिदिनु हुन अनुरोध गर्दछु।
लेखेर पठाउनु होला
अन्त त्यस्तै साथसाथै अब बुलबुले मन्दिर अब शिव मन्दिर हो। अब हाम्रो शिवरात्रि लाग्दैछ, शिवको पूजा हुँदैछ, त्यसलाई हामी अलिकति यसलाई पूजा अलिक व्यवस्थित, किनभने हामीले धार्मिक स्थल बनाउन खोजिरहेछौँ र पर्यटन स्थल पनि बनाउन खोजिरहेछौँ। त्यसको लागि अलिकति यसलाई जनचेतना जनाउनको लागि र अन्य केही हिसाबले गरेर पनि एउटा कार्यक्रम गर्दै गरौँ भनेर एउटा पूजाआजा अब देउडा हुन्छ या जे हुन्छ या पूजा हुने भयो, अब त्यही गरेर भने एउटा त्यो पनि प्लान बनाइरहेको छौँ। अब त्यसको लागि पनि अब ताली बजाएर अनुरोध गरिदिन अनुरोध गर्दछौँ।
त्यो ज्यादा बजाउनु
धन्यवाद। धन्यवाद। जो हाम्रा रहेका विगतमा रहेका जो समस्याहरू थिए त्यसलाई आज सहज रूपमा सबै उपभोक्ताज्यूहरूले बुझ्नुभयो, मनन गर्नुभयो। ए साँच्चीकै नै हामीले जे जस्तो भए तापनि वन जङ्गल संरक्षण गर्नुपर्छ, वनमा लाग्नुपर्छ र हामीले वास्तवमा के हो त जायज र अनजायज, हामी हावामा जानु हुँदैन। वास्तवमा गलत हो कि होइन, सत्य हो कि होइन, यी कुराहरू मनन गरेर मात्र अगाडि बढ्नुपर्छ भन्ने कुरा सिक्नुभयो जस्तो लागिरहेछ। किनभने हिजोको दिनमा यही उपभोक्ता हो गर्नुहुन्न भन्ने, आज यही उपभोक्ता हो ल ठिक छ भन्ने, किन हामीले केही कुरा रहेछ भन्ने मिस्टेक गरेर छौँ या नबुझेर छौँ भन्ने कुरा अब मनन भयो होला। त्यसैले पुनः फेरि अनुरोध के गर्छु भने सम्पूर्ण उपभोक्ता दाजुहरूले अब मैले पनि ठिक छ केही गलत काम गरेको छु भने सल्लाह सुझाव दिनु होला। ठिक छ, हिजो विगतमा आफूले त कसै हुन त अब कसैले पनि अब आफूले त राम्रो काम गरेको छु भन्छ, राम्रो त अर्काले भनिदिने हो, आफूमा भनेर हुँदैन। त्यसैले सम्पूर्ण दाजुभाइहरूले मलाई पटक पटक जहाँ पनि जे गर्दा पनि राम्रो सल्लाह सुझाव दिनुहोला। म सबैका कुराहरूलाई ग्रहण गर्नेछु र गरेको पनि छु अझ पनि। त म धेरै किन अब समस्या परेको छु भने धेरैका कुरा अर्काका कुरा सुन्ने हुनाले म आफैमा समस्या परेको छु। विगतमा कार्यमा हेर्नुहोस्, मैले कुनै गलत समुदायमा अहित काम गरेको छैन, तर कसै साथीलाई लाग्दा ल यसो गरौँ यसो गरौँ ल भन्ने केही हुन्छ भन्ने हिसाबले गर्दा आफू अर्काको समस्या म आफूमा लिएर आफूमा ओझेल परेको छु र आफैमा समस्या भएको छु। र अब मलाई पनि केही चेतना आयो कि अब यो अर्काको धेरै साथीहरूलाई दान गर्दा होइन राम्रो काम गर्दा आफू फसिने भयो कि भन्ने मलाई पनि कता कता अहिले चेत आइरहेछ। र अबको दिनमा पनि मैले यस्ता कुराहरूलाई दोहोऱ्याउने छैन, मैले प्रतिबद्धता गरेँ। हिजो जे जस्तो भयो। म के आग्रह गर्दछु भने अहिले सबभन्दा पहिला हामीले त भर्खरै हाम्रो कोषाध्यक्षज्यूले 80-81को आय व्यय प्रस्तुत गर्नुभयो, धेरै टिक्का टिप्पणी भयो, धेरै कुराहरू सुझाव आए र सबैले मनन गर्नुभयो हात हातमा ल धेरै पुगाउन सके पनि धेरै ठाउँमा पुगाइयो, हेर्नुभयो होला। हामीले जे छ यथार्थ त्यही नै गरेको छौँ र अन्यथा आफ्नो हिसाबले कुनै गलत नेतले हामीले कुनै पनि एक रुपियाँ कसैको दायाँ बायाँ गरेको छैन। र अझ पनि म के भन्छु भने त्यस्तो गलत छ कहीँ देखिन्छ भने अझ पनि हेर्नुहोला, अझ यसको लागि हामी पूर्ण फेरि जिम्मेवार हुनेछौँ। त्यसैले अब अहिले भर्खर भएको 80-81को अनुमोदन गरिदिनु हुन पुनः फेरि अनुरोध गर्छु। अघि ताली त बज्यो तर धेरै ताली बजेन, त सम्पूर्ण दाजुभाइ बहिनीलाई फेरि पुनः एकचोटि ताली बजाएर यसलाई अनुमोदन गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै गरी अनुमोदन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनुमान आय व्यय 81-82को अब यो सालमा के के गर्ने भन्ने सिद्धियो। अबका दिनमा यस्ता सानातिना कोही साथीको स्वार्थ, आफ्नो स्वार्थका लागि केही कुरा नियतमा रहेर कसैका उ गरेर म त्यसमा लाग्ने छैन। र वन जङ्गलप्रति मात्रै मेरो काम भनेको वन जङ्गल संरक्षण गर्ने हो र दायाँ बायाँ अन्य कुराहरूमा कुनै पनि हुँदैन रहेछ र हजुरहरूले पनि खबरदारी गर्नुपर्नेछ। किनभने अघि नै भन्नुभयो यहाँ जो बुलबुले समुदाय कस्तो भएको छ भने
यो बुलबुले धारा क्षेत्रलाई संरक्षण गर्ने सम्बन्धमा यो पनि
संरक्षण समिति बनाउन सकिने कि नसकिने भन्ने हो।
सकिन्छ।
त्यो विषयमा अब सबैले यो बुलबुले समुदायको बारेमा के छ भने सबैले आँखा यहीँ गाड्ने, समस्या यहीँ गर्ने। किनभने चारैतिर गाउँ छ, बिचमा सानो जङ्गल छ, चारैतिरबाट चरी चराउन चोरी चराउन विभिन्न हिसाबले भइरहेको छ। यसलाई पनि हाम्रो जङ्गल हाम्रो वन हो भन्ने सोचिदिनु पर्यो। अब पारिकाले भन्ने वारीको समस्या, यो वारी चराउँछ, वारीकाले भन्ने पारिका चराउँछ, तलकाले भन्ने माथि चराउँछ भन्ने, माथिकाले तल चराउँछ भन्ने, यो आपसमै जङ्गल सिद्ध्याउने। यो नगरौँ। हामी सबैले जहाँ जङ्गल छन्, भगतपुर होस्, जनता होस्, स्वर्गद्वारी होस्, जनजागृति होस्, जो होस्, बुलबुले होस्, तुलसीपुर होस्, हाम्रो जङ्गल हो। जबसम्म हामी हाम्रो भन्न सिक्दैनौँ, चेतना आउँदैन, त्यहाँसम्म हामी यो जङ्गल संरक्षण गर्न सक्दैनौँ। सबै जङ्गल जहाँ जहाँसम्म ए नगर भन्नुपर्छ। हामीले वनमा लागेका साथीहरूले, चेतना भएका साथीहरूले गर्नु हुँदैन है, यो गलत भइरहेछ, नगर भन्नुपर्छ। त्यसरी त मात्र हामी जङ्गल संरक्षण हुने हो। अध्यक्षले, समितिले, कोही दुई चारजना हेराहरूले गर्दा जङ्गल संरक्षण गर्न सकिन्छ? यसैले म आग्रह गर्छु, पुनः आग्रह गर्छु उपभोक्ता दाजुभाइ बहिनीलाई, हामी सबै मिलेर गरौँ र एकअर्कामा खालि आरोप लगाउने काम नगरौँ। सही कुरालाई सही कुरा भनौँ र गलत कुरालाई गलत भनौँ। जहाँसम्म हामी त्यो कुरा गर्दैनौँ त्यहाँसम्म हामी कुनै काममा पनि, यो समुदाय वन मात्र होइन, हाम्रा गाउँघरका विकासका काम विद्यालय हुन्न, बाटाघाटा हुन्न, कुले कुलेसा हुन्न, सबै छन्। सबैलाई राम्रो ए यो राम्रो छ भनौँ, गलत छ ए यो गलत छ भनौँ, त मात्र हामी ठिक ठाउँमा ठिक लाइनमा जान सक्छौँ, त मात्र हाम्रो विकास हुन्छ। त्यसैले पुनः फेरि सम्पूर्ण दाजुभाइ बहिनीलाई के आग्रह गर्छु भने हाम्रो खाजा नास्ता बाफत अब खाजा दिन सकिएन, फेरि बवाल हुने, विवाद हुने समस्या आउने, कोही थोरै खाइदिने, कोही धेरै खाइदिने, त्यसले गर्दा अप्ठ्यारो हुँदैन। हामीले 100-100 रुपियाँ बरु खाजा नास्ता बापत भनेर 100-100 रुपियाँ वितरण गरिरहेको छौँ। हस्ताक्षर गर्नुहोला, लिएर जानु होला। र साथसाथै अब अहिले एउटा हाम्रो अब अहिले हाम्रो टेकराजीले एउटा प्रस्ताव ल्याउनु भयो, त अघि नै सुनाउनु भयो, यो बुलबुले धारा क्षेत्रलाई संरक्षण गर्ने सम्बन्धमा भनेको छ। एउटा समितिभन्दा उपसमिति, समितिभन्दा उपसमिति गठन गर्ने कुरो, समिति त माथि यही हुन्छ र यसको माथि जस्तो उपाध्यक्ष, अब जस्तो नगरमा पर्यटन बोर्ड के के हुन्छ, उपाध्यक्ष हुन्छ, महत्त्व जिम्मेवार हुन्छ, त्यस्तो उपसमिति माथि गर्ने सम्बन्धमा एउटा समिति गठन गर्नुपर्नेछ। हुन त एउटा हाम्रो बुलबुले त्यो एउटा प्रपोजल पनि के बनेको छ होइन, त्यो अब ठ्याक्कै मैले याद भएन, त्यो बनेको छ एउटा संरक्षण गर्ने भने त्यसलाई कसरी गर्न सकिन्छ। ल ठिक छ, यो क्षेत्रको विषयमा पनि अब के हुन्छ भने अब बिस्तारै धेरै त हामी एकैचोटि नगर्न सकौँला, त बिस्तारै बिस्तारै मैले किन यसलाई
विस्तार गर्ने कुरा नलेख्नु, समिति मात्र बनाउने भन्नु।
ल उपसमिति चाहिँ गठन गर्ने, एउटा उपसमिति चाहिँ गठन गर्ने सम्बन्धमा छ, त्यसलाई पनि अब पास गरेर ताली बजाएर पास गरिदिनु हुन अनुरोध गर्दछु। बुलबुले संरक्षण समिति उपसमिति। ल
बुलबुले संरक्षण।
त्यसैले यो सबै कुराहरू पास भएका छन्। र पुनः फेरि सम्पूर्ण दाजुभाइहरूलाई के आग्रह गर्छु भने हाम्रो 18औं साधारण सभामा आएर आफ्ना सबै कुराहरू राखेर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म पनि आफ्नो भनाइ यहीँ समापन गर्दै यो साधारण 18औं साधारण सभा यहीँ समापन भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद।
चिन जान फेनि हो, नाउँ फेनि जान्थी, गाउँ फेनि जान्थी। अब मैले सायद समय कहिदिहाल्नु त उनले चाहिँ माफ गरिदियो सबके सामने।
नेपालीमा भन्नु, नेपालीमा भन्नु बुझ्दैन त्यो भाषा, नेपालीमा बोल्नु भने।
सब कुजाले का गर्छ कि नेपाली बोलो ल्यो ठिकै भयो। मैले जुनसुकै बोल्ने बेलामा गल्ती गरेँ, गल्तीलाई माफ गरिदिनु होला भन्न मात्रै मेरो चाहना हो।
ल ल भइहाल्यो। ल
अरू चाहिँ कुरा गर्दाखेरि मैले पहिले पनि भनेको थिएँ कि बोल्दाखेरि केही कुराहरू गलत हुन सक्छ, माफ गर्नु होला भनेर मैले पहिले पनि भनेकै हुँ होइन, लास्ट पनि त्यही भन्छु।
ए अर्को आयो। ल ठिक छ, ल ठिक छ, भइहाल्यो, राख।
बोल्दाखेरि गलत भइहाल्छ। ल।